नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्ठायां स्रजिनिगडितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, पुस महिनाको चिसो, यही पुस महिनाको अवसर पारेर जगतजननी गोदा आमाले एउटा दिव्य व्रतोत्सवको थालनी गर्नुभयो। हामी त्यही व्रतोत्सवको आनन्द लिँदै आइरहेका छौँ। आज पुस महिनाको 10 गते 10औं नम्बरको गाथाको भाव लिएर हजुरहरूका बीचमा उपस्थित भएको छु। आज 10औं गाथाको चर्चा गर्नेछौँ। गोदा आमाजीको कृपालाई हामीले अनुभव गर्ने हो भने आमाको महिमा त कहिले वर्णन गरेर भन्न सकिँदैन, तर यी आमा त हाम्री झन् जगत जननी। श्री नारायण वेद वेद्य भगवान हाम्रा पिता हुन् हरि, आमा हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी। हाम्रा बान्धव हुन् विकार विजयी श्रीनाथका किङ्कर, श्री ज्योतिर्मय दिव्य विष्णु पद हो वैकुण्ठ हाम्रो घर। हाम्रो घर वैकुण्ठ हो। हाम्रा आमा बाउ नै लक्ष्मी नारायण हुन्। उनै श्रीदेवीलाई, उनै भूदेवीलाई जगतको प्राणीको उद्धार गर्न भनेर यो जगतमा आएर हामीहरूलाई उपदेश गरिरहनु भएको छ। त्यो दिव्य उपदेशको हामीहरूले स्वाद लिइरहेका छौँ। कसैले बुझेर लिएका छौँ, कसैले नबुझेर लिएका छौँ। बुझ्नु नबुझ्नु दुईटै कमसेकम उपदेश थोरै नभए पनि कोसिस त गरेका छौँ। यो जीवन खासमा के का लागि पाएको भनेर बुझ्यो भने यो जीवन 84 लाख योनिमा 83,79,979 पछिको उत्कृष्ट योनि हो यो मानव जीवन, मानव चोला। यो चोला सबभन्दा ठुलो कुरो खोज्न भनेर पाएको हो। के खोज्न पाएको? प्राप्ता नृजाति स्तुह्य एव जन्तव ज्ञान क्रिया द्रव्य कलाप समृताम। मनुष्यको जीवन पाइसकेपछि के पढ्ने होला, के जान्ने होला, कहाँ गए नुन पाइन्छ, कहाँ गए सुन पाइन्छ, कहाँ गए धन पाइन्छ, कहाँ हो कहाँ हो परको देशमा गएर डलर पाइन्छ, युरो पाइन्छ, आदि आदि जान्यो संसारको प्राणीले। यो पकाएर खायो भने मिठो हुन्छ, यो लगायो भने राम्रो देखिन्छ, सब कुरा खोज्न जान्यो। खोजमूलक छ संसारका प्राणीको दिमाग, खोजिरहन्छ। नहि किञ्चित क्षणमपि जातु तिष्ठति अकर्मकृत। केही न केही गरिरहन्छ संसारको मान्छेले, खुरापाती गरिरहन्छ, केही न केही खोजिरहन्छ खोजिरहन्छ, तर वास्तविक कुरा खोज्न बिर्सिन्छ अरे। त्यो वास्तविक कुरा के हो त? कहाँ गएपछि मर्नु पर्दैन, कहाँ गएपछि फेरि लड्नु पर्दैन, कहाँ गएपछि खानु पर्दैन, कहाँ गएपछि लाउनु पर्दैन, कहाँ गएपछि फेरि यो संसारको चक्रमा पर्नु पर्दैन, त्यस्तो चिज खोज्नुपर्छ अरे। यद्गत्वा न निवर्तन्ते, जहाँ गइसकेपछि फेरि फर्किन नपरोस्, फेरि यो कुनै यस्तो देश त होला नि, नत्र यो खाने पिउने लाउने यो सबै कुराबाट मुक्त हुन किन मन लागेको त? यो कुरा खोज्नुपर्ने, तर खोज्दैन। खोज्ने पनि कहाँ? यी सबै कुरा खोज्ने भनेको शास्त्रमा हो, वेद आदिमा हो, पुराण आदिमा हो, इतिहास आदिमा हो। 100 वर्षको जीवन पाएको छ, त्यही 100 वर्षको जीवनमा पनि 50 वर्ष सुतेर जान्छ, बस्यो 50 वर्ष। त्यही 50 वर्षमा पनि भोग विलास आदि अनेक छन्। कति बेला शास्त्र पल्टाउनु, कति बेला तत्त्व बुझ्नु, कति बेला तत्त्व खोज्नु। अब ती तत्त्वहरू पनि वेद आदि गरेका ग्रन्थहरूमा यसरी लुकाइएर राखेको छ। एकदमै खोजेर यही हो भनेर निदो गर्नै मुस्किल छ। सदा पश्यन्ति सूरय तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। अब वेदको भाषालाई त ठुला ठुला सूर्यहरू मोहित हुन्छन्, बुझ्न नसकेर के भन्न खोजेको हो भन्ने कुरा वेदको भाषालाई बुझ्न सकिँदैन, के भन्न खोजेको। शास्त्रहरूको प्रपञ्चलाई हेर्ने हो भने, एउटा पुराणको कुरो हेर्ने हो भने यस्तो छ, अर्को पुराणको कुरो हेर्ने हो भने यस्तो छ, अर्को पुराणको कुरो हेर्ने हो भने यस्तो छ। पुराणहरूले नै अल्मल्याएर रणभुल्ल पारिदिन्छन्। त्यसो भए तत्त्व कसरी खोज्ने, जीवनको वास्तविक अर्थ कसरी खोज्ने? हामीले आफैले खोजेर त्यो तत्त्वलाई प्राप्त गर्न नसकिने जस्तो अवस्था ठानेर हामी आफैले मेहनत गरेर त्यो तत्त्व खोजेर भेटाउन सकिँदैन, अल्झिन्छौँ, त्यो जालोमा हामी फस्छौँ। ती जगतका प्राणीहरूलाई यिनीहरूले आफैले खोजेर भेट्टाउन गाह्रो छ भन्ने सोचेर अनि हामी कस्ता छौँ? अबोध छौँ, अबोध बालका केटाकेटी। कति कस्ता केटाकेटी छौँ त भन्दा दुधे बालका हौँ हामी, दुधे बालका। शास्त्र जान्ने विषयमा त, तत्त्व जान्ने विषयमा त, संसारको प्रपञ्चको बारेमा त, यो जगतको मायाको विषयमा त, यो जगतको यो विभिन्न प्रपञ्चको विषयमा त हामी त केही नजानेका दुधे बालका हौँ, दुधे बालका। अब यो दुधे बालखालाई शास्त्रका ती विचित्र विचित्र कुराहरू पच्छ होला त, पचाउन सक्छ होला त? सक्दैन। सारा शास्त्रका वाणीहरू हामी अल्पज्ञका लागि, हामी बच्चाका लागि, त्यो पनि हामी कस्ता बच्चा? 7 दिने बच्चा, 7 महिने बच्चा, हामी 7 दिने बच्चा। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यही 7 दिनका लागि जन्मिएका हामी 7 दिने बच्चा। अब हामी बच्चाहरूलाई शास्त्रका कुरा नपच्ला भनेर, पचाउन नसकम्ला भनेर हाम्रा लागि आमाले दुधको जुगाड गरिदिनु भएको छ। हामी दुधका बच्चा हौँ, दुधे बच्चा हौँ। आमाले सबै कुरो खाएर, ल हेर्नुहोस् खानेकुरा कति छन्, ती सबै खानेकुराबाट आउने जो रस हो, सबै खानेकुराबाट आउने जो तत्त्व हो त्यो दुध हो। त्यही दुध आमाले बच्चालाई पिलाइदिन्छन्। जे जे खाएर शरीरमा हृष्टपुष्ट हुनपर्ने हो, आमाको दुध खाएर हृष्टपुष्ट हुन्छ। पचाउन नसकेका मान्छेले, पचाउन नसक्नेले के गर्छन्? खिचडी खाने हो। बच्चालाई जाउलो पकाएर खुवाउँछन् नि। बच्चालाई जाउलो खुवाउनुको तात्पर्य के हो त भन्दा यो गोदा आमाजीले दिएको उपदेश जाउलो हो हाम्रा लागि। हामी शास्त्रका वेद आदि गरेका, पुराण आदि गरेका ठुला ठुला ग्रन्थहरूका चिजहरूलाई पचाउनै सक्दैनौँ, के भनेको भनेर बुझ्नै सक्दैनौँ, हामी बालका छौँ। त हामीले त पचाउन सक्ने भनेको खिचडी हो। त्यही भएर गोदा आमाजीले दिएको यो दिव्य उपदेश हाम्रा लागि खिचडी जाउलो जस्तो छ, तागतिलो पनि छ, पचाउन सक्नेवाला पनि छौँ, बुझ्छौँ पनि, यति चाहिँ बुझ्छौँ भगवानको शरणमा पर्नुपर्छ, भगवानको शरणागति गर्नुपर्छ भनेर सजिलो बुझ्ने सजिलो। त्यही भएर पुसको महिनामा खिचडी भोग लगाएको, पुसको महिनाभरि खिचडी भोग लगाउँछन् नि। खिचडी भोग लगाउनुको अर्थ के? हामी जो गोदा आमाजीको उपासना गर्नेहरू, व्रत गर्नेहरूले खिचडी विशेष गरेर पुङ्गल भोग लगाउने, खिचडी भोग लगाउनुको कारण के? गोदा आमाजीले दिएको उपदेश पनि खिचडी हो, उता गोदा आमाजीको उपदेश रूपी खिचडी पनि खानु, यता सजिलो गरेर पचाउन सक्ने खिचडी पनि खानु। उपदेश सुन्न सकेनौ भने पनि खिचडी मात्रै भगवान्लाई भोग लगाएर खायो भने पनि जे तागतिलो चिज हो, जे पचाउन सक्ने चिज हो जीवनमा, त्यो भगवान्ले प्राप्त दिनुहुन्छ। त्यही भएर खिचडी भोग लगाउने, खिचडी र गोदा आमाजीको यो उपदेश र खिचडीसँग एउटा खालको तारतम्य छ। त्यही भएर खिचडी हेर्नुहोस् त कति मजाको खिचडी, खिर, बच्चाहरू मन्दिरमा भरिएर आएर बुढाबुढी आमाहरू बिहान कुप्लो कुप्लो खिर खिचडी सजिलो भगवान्लाई भोग लगाएर कथा सुन्नेले कथारूपी खिचडी खाऊ, कथा सुन्न नसक्नेले भगवान्लाई भोग लगाएको खिचडी खाऊ। खिचडी खानु मात्रै भगवान्ले के बुझ्नुहुन्छ अरे, यसलाहरू सब सारा शास्त्रहरूको ग्रन्थहरूको कुरा पचाउन सक्दिनँ, मलाई सजिलो गरी हजुरले कृपा गरेर भगवत तत्त्व बुझाउनु पर्यो भन्ने यसले सोचेको हो, त्यही भएर यसलाई खिचडी मन पर्यो भन्नुहुन्छ अरे। त्यही भएर खिचडी भोग लगाउने चलन, खिचडी खानुहुन्छ नि हजुरहरूले, मन्दिरहरूमा खिचडी दिनदिनै बनिरहेको हुन्छ। त्यो गोदा आमाजीले हामीलाई खिचडी बनाएर यो गोदा आमाजीले गरेको उपदेश दुध हो। आमाले सबै कुरा खानु भएको छ। फेरि गोदा आमाजीले वेदको अर्थ पनि पिउनु भएको छ, शास्त्रको अर्थ पनि पिउनु भएको छ, सबैको अर्थलाई पिएर हामीहरूलाई 30वटा गाथा रूपी दुध पिलाउनु भएको छ। ए 30 दिने बच्चा हो, ए 30 दिनका बच्चा हो, यति पियौ भने तिमीहरू हृष्टपुष्ट हुन्छौ भनेर गोदा आमाजीले हामीलाई यो कुरा बताउनु भएको छ। गोदा आमाजीले दिएको जो यो विषयहरू छ हामीले जो सुन्दै आइरहेका छौँ, आज 10औं नम्बरको गाथामा आइपुग्दा 5 नम्बरको गाथासम्म उपोद्घातलाई सुन्यौँ, छैठौँ, सातौँ, आठौँ, नौ हुँदा हुँदै गोपीहरूलाई जगाएको कथालाई सुन्यौँ। ती गोपीहरूलाई जगाउने माध्यमबाट हामीहरूलाई कस्ता राम्रा राम्रा उपदेशहरू दिइरहनु भएको छ, ती उपदेशहरूलाई सुन्यौँ। केही न केही कुरो तत्त्व कुरा बुझ्ने कुरा बुझिरहेका छौँ। यही दुध आमाले आमालाई पिलाइरहनु भएको छ।
जति नै धनी भए पनि, जति नै अरबपति भए पनि, सुनैको महलमा बसे पनि पिउनी त दुध नै हो। आमाको दुध नै पिउनुपर्छ बच्चाले। जति नै ज्ञानी भए पनि तत्त्व त यही नै हो, दुध पिएर पुष्ट भइन्छ। यसरी हामी जस्ता कलिला जगतमा केही नजानेका अल्पज्ञहरूका लागि, त्यसमा पनि छोरै उमेर भएका अरे, दुर्लभो मानुषो देहो देहीनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनम। त्यही भएर आज यसरी गोदा आमाजीले हामीहरूलाई यो दिव्य उपदेश प्रदान गर्नुभएको छ। यही उपदेश हाम्रा लागि दुध सरह हो। बालकाले दुध खान खोजेन भने, अरू अरू चिज चपाउन खोज्यो भने उसको सबै कुरा बिग्रिन्छ। त्यही भएर दुधमा सबैको प्रेम हुन्छ। आमाले दुध रूपी गाथाहरू हामीलाई पिलाउँदै हुनुहुन्छ। आज 10 नम्बरको गाथामा अति मिठो भाव हामीले आज श्रवण गर्न पाउँछौँ। जाडोको बेला छ, हजुरहरूलाई कथा सुनाउँदै आइरहेको छु। बुझ्नु नबुझ्नु के गर्नु भएको छ हजुरहरूको कुरो हो, तर पनि भाव जे हो त्यो भावलाई चाहिँ बताउने कोसिस गरिरहेको छु। हिजोको भावमा मैले हजुरहरूलाई के श्रवण गराएँ भन्दा, भगवानकै भक्तिमा मस्त भएर बसे हुने होइन र, यो जीवन त मस्त हुनको लागि पाएको होइन र, भित्र भएकी गोपी मस्त भएर सुतिरहनु भएको छ, सुतेकी पनि होइनन्, भगवानको अनुभवमा मस्त भएर सुतेकी छन्, मस्त भगवानको अनुभवमा बसेकी छन्। अनुभवमा बसेकालाई त अनुभवमै बस्न दिनुपर्ने होइन र, फेरि पनि किन जगाउँदै हुनुहुन्छ त भन्दा, अहिले लुगा फाटोको बडा सजिलो जमाना आयो। घरभरि बच्चाका लुगाफाटा टन्न हुन्छन्। हाम्रा पालामा दसैँ तिहारमा नयाँ लुगा लगाउन पाइन्थ्यो। नयाँ लुगा दसैँ तिहार आउने भएपछि नयाँ लुगा लिन पाइन्थ्यो। अब तिहार आउनेवाला छ, दसैँ आउनेवाला छ भनेपछि त्यो दसैँमा केटाकेटीले नयाँ लुगा खोज्छन् भन्ने सोचेपछि अनि बा यसो बजारतिर निस्केका बेलामा जहिले निस्किनुहुन्छ, अब पहाडमा घर छ, अब सहर बजार जहिले पाए निस्किने कुरो भएन। तिहारमा केटाकेटीले कपडा लाउन खोज्छन्, दसैँमा केटाकेटीले कपडा लाउन खोज्छन् भनिसकेपछि यसो साउन भदौतिर बजार नेपालगञ्जतिर झरेका बेलामा, सहरतिर झरेका बेलामा नयाँ कपडा लिएर फर्किनुहुन्थ्यो। नयाँ कपडा लिएर फर्किनु भयो भने अब त्यो दसैँमा लाउने कपडा हो भनेर थाहा छ आफूलाई, लिएर गएर दिनुभयो, बाक्सामा थपक्क राखेको छ, दसैँमा आफैले लाउने हो, अरू कसैले लाउने होइन, र पनि निकाल्दै हेर्दै निकाल्दै हेर्दै ओहो ओहो कपडा भन्दै सुँग्दै होइन, अरूलाई देखाउँदा यी यो मेरो नाना दसैँमा लाउने हो, दसैँमा बाबाले ल्याइदिनु भएको भनेको छ। साउनैदेखि निकाल्दै हेर्दै अरूलाई देखाउँदै गरेको छ। दसैँ आउँछ लाउने आफैले हो, किन हेर्दै निकाल्दै किन गर्न पर्यो? त्यो बच्चामा त्यो स्वभाव हुन्छ अरे के। त्यसरी नै भगवान्ले कृपा गर्नुहुन्छ नै, भगवान्ले वैकुण्ठ लानुहुन्छ नै, अवश्य भगवान्ले वैकुण्ठ दिनुहुन्छ। आनन्दले बसे भयो त, तर बस्न सक्दैनन् अरे के। तोरा छटपटी हुन्छ, एउटा कौतूहलता हुन्छ, कहिले होला, कहाँ होला, भगवान्ले यसरी लानुहुन्छ, यो भगवान्ले लानुहुन्छ, यसरी वैकुण्ठमा गइन्छ। वैकुण्ठ भनेको यस्तो छ नि, वैकुण्ठमा यस्तो हुन्छ होला है भन्दै भगवानको सेवा गर्दै, भक्तहरूको सङ्गति गर्दै, वैकुण्ठको चर्चा गर्दै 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 सम्मिलित भई भई अनुभव लिनुपर्छ भगवानका भक्तले। अब त जानिने हो, जुन दिन भगवानको शरणमा पर्नुभयो, भगवानको शरणागति गर्नुभयो, निष्ठ भएर पूर्ण विश्वासले मेरो उद्धार भगवानले गर्नुहुन्छ भनेर पूर्ण रूपले विश्वास गर्नुभयो भने केही गर्नै पर्दैन। यति विश्वासलाई बरकरार राख्नुभयो, यो विश्वासलाई टुट्न दिनु भएन, एकनासको राख्नुभयो भने यही चिजले हजुरलाई वैकुण्ठ लान्छ। त्यसो भए त अब केही गर्नै परेन, जप गर्न परेन, सन्ध्या गर्न परेन, पूजा गरेन, त्यो तोराले गर्दा छटपटीले गर्दा गराउँछ। हिजोकी गोपी मस्त भएर सुतिरहनु भएको थियो, कपडा मेरै हो, दसैँ आएपछि लगाउला नि, के खोलेर हेरिरहनु पर्यो र भन्ने खालको हुनुहुन्थ्यो। हेर्न हेर, साथीभाइलाई देखाई मेरो नाना दसैँमा लाउने हो, बाबाले ल्याइदिनु भएको भन, त्यसको आनन्द कति छ, छुट्टै छ भनेर हिजोकी गोपीलाई चल बलाउनको लागि, केही न केही गर्नको लागि हिजोकी गोपीलाई गोदा माझीले जगाउनु भएको छ। आजकी गोपी पनि अति श्रेष्ठ गोपी छिन्, अति राम्री गोपी छन्। आजकी गोपी प्रेमलता नाम गरेकी गोपी छिन्। यी प्रेमलता नाम गरेकी गोपीलाई आज जगाउन भनेर जानुभएको छ। यी गोपी कस्ती छिन् त भन्दा, यी गोपीको घर भगवानको घरसँगै सटेको छ। कृष्ण भगवानको पर्खाल र यो गोपीको घरको पर्खाल सटेको छ।
त्यति नजिक भगवानको नजिकै भएकी यी गोपी छिन्। यी गोपीलाई जगाउन जानुभएको छ। अब हामीले के सुन्ने हो? यी गोपीलाई जगाउन जाँदा गोदा आमाजीले के के भन्नुहुन्छ, के भनेर जगाउनुहुन्छ, त्यो भन्न खोजेको बीचमा स्वापदस के हो, त्यसको भावार्थ के हो, तात्पर्य के हो, त्यसैको आनन्दमा हामी डुब्ने हो के अरे, होइन? भन्न एउटा भन्नुहुन्छ, ध्वनि अर्थ अर्कै हुनुहुन्छ। भन्न एउटा भनिएको छ, बुझ्ने कुरा अर्कै हुन्छ। हिजो सुनाएको थिएँ नि, जाऊ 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 बुढी जाऊ, सेलरोटी पकाएर लिएर आऊ, गुरुजी आउनुभएछ। अब इसाराले के भन्न खोजेको हो बुझ्न पर्यो। त यो 10 नम्बरको गाथामा गोदा आमाजी भन्दै हुनुहुन्छ, नोत्तुच्चुवर्कम पुगगिन्न बम्मन्नाय मातमम तारारो वासल तिर्वादार नात्त तुडियाय मुनि नारायणन नम्माल पोत्त परेतरुम पुण्यनाल पण्डु अरुनाल कुत्तत्तिन वाय विडिन्द कुम्भकर्णनुम तोत्तुमुनके पेरुन तुइल तान तन्दानो आत्तवनन्दलुडियाय अरुङ्गलमे तेत्तमाय बन्धु तिरवेलो रेम्बावाय। यो 10औं नम्बरको गाथा यसरी गाएर यो काव्य बनाउनु भएको छ। अब यसको भाव के हो त, नेपालीमा यसको अर्थ के हो त भन्दा, नोत्तु सबै व्रत अनुष्ठान सकेर समाप्त गरेर परमानन्दको अनुभव गरी, सबै व्रत अनुष्ठानलाई सकेर परमानन्दको अनुभव गरेर कृतार्थ भएकी हे सखी, हे अम्मा, भइगयो तिमीले दैलो त खोलिनौ, उठन हो भनेर उठाउँदा दैलो त खोलिनौ, ढोका त खोलिनौ, कमसेकम एक वचन पनि बोल्न मन लाग्दैन र चुसम्म पनि बोल्दिनौ। मात्तमम तारारो नात्त तुल्याए मुढी, एक शब्द पनि तिमीलाई बोल्न मन लागेको छैन, तिम्रो मधुर वाणीलाई हामीले सुन्न नपाउने। तुलसीको मालाले अलङ्कृत भएको शिरवाला नारायण रूपी भगवानको हामी जस्ताले स्तुति गर्दा पनि प्रसन्न भएर इष्टार्थ दिने नारायणको साक्षात रामचन्द्र स्वरूप, साक्षात धर्म स्वरूप रामचन्द्रको मुखमा, यमराजको मुखमा परेर मरेको कुम्भकर्णले त्यो सारा निद्रा जति तिमीलाई थुपार दिएछ क्या हो? हे धेरै निद्रा भएकी गोपीहरूकी आभूषण भएकी हे गोपी, प्रसन्न भएर ढोका खोल न। यही हो भन्न खोजेको। आजको गाथामा भन्न खोजेको के हो? सबै काम सकेर ढुक्क भएर कृतार्थ भएर आनन्दले सुते कि अब ढोका त खोलिनौ के रे, बोल्न पनि कतिसम्म गाह्रो हो र। शिरमा तुलसीको माला धारण गर्ने नारायण रूपी रामचन्द्रले कुम्भकर्णलाई मारेपछि त्यो कुम्भकर्णको सारा निद्रा त तिमीलाई ल्याएर थुपार दिएछन्। हे सुन्दर आभूषण धारण गर्नेवाली हे गोपी, उठ न, ढोका खोल न, यति भन्नुभयो। अब यति भन्नुभयो, गोपीलाई उठाउनु भयो। अब गोपीलाई उठाउँदाखेरिका भावहरूमै अब हामी डुब्न पाइन्छ। के भन्न खोजेको हो, किन यसरी उठाउँदै हुनुहुन्छ? व्रत पूर्ण गरेकी गोपी, व्रत पूर्ण गरेर काम सकेर कृतार्थ भएर आनन्दले सुतेकी भन्नुभयो अरे। अब यसको भन्न खोजेको काम त के हो भन्दा यसको विपरीत अर्थ हो है। यसको अर्थ चाहिँ कहिले कहिले हामीले भन्छौँ नि, परीक्षा छ भोलि, आज मजाले मोबाइल चलाएर बसिया छ छोरो, अनि त्यति बेला के भन्छन् बाबुले, अँ ल पास पनि भइहालिस्, नम्बर पनि राम्रै आइहाल्यो तेरो, अब के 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 बाँकी छ र, गर्न पढ्न पर्ने सब पढिसकिस्, पास पनि भइसकिस्, अब सबै कुरा सकिसकिस्, आनन्दले अब के पिर छ र, आनन्दले परीक्षा सरीक्षा सकेर मजाले गोडामाथि गोडा राखेर मोबाइल चलाएर बसेका छस्, राम्रै हो राम्रै हो भनेर पिताले बाबुलाई भन्दाखेरि त्यो भनेको के हो? छेड हानेको, छेडेको, अँ सकियो के अरे काम होइन, सब काम सकियो, आनन्द भयो, सबै गएर घाम तापेर गम्छा ओछ्याएर सुतेको छस् होइन, काम सकिहाल्यो के अरे, के छ र पिर होइन। कोही कोही अब काम नसकिकन मजाले अल्छी गरेर बसेका छन् भने हामीले छेड हानेर भन्छौँ नि त। त्यसरी नै गोदा आमाजीले पनि छेड हानेर भन्दै हुनुहुन्छ, अँ गर्न पर्ने काम सब सकिहालिस् के अरे, के बाँकी छ र होइन, त्यही भएर आनन्दले सुतेकी होलिस् नि। हिजो बेलुका त ल है बिहान चाँडै उठ्नुपर्छ, चाँडै उठेर सबैजना जानुपर्छ कृष्णलाई भेट्नको लागि, यमुनामा गएर कात्यायनीको पूजा गर्ने हो भनेर ठुल्ठुला कुरा गर्थिस्, आज आएर त सुतिसकिसकेस्। हिजो त 3 बजे नै उठ्नुपर्छ भन्थिस् त, हिजो कुरा गर्ने बेलामा बेलुका त हेरै गोपी हो 3 बजे उठ्नुपर्छ भनेर भन्थिस्, आज त सब काम सकिए झैँ गरेर मजाले सुतेकी छस् त, हे भगवान् भनेर छेडार्नु भएको छ। यसको अर्को अर्थ पनि छ फेरि।
त्यसको अर्थ के हो? जसले भगवानलाई सर्वस्व मान्यो, जसले भगवानलाई सर्वस्व मान्यो, अब त्यसले केही गर्न बाँकी रहँदैन, त्यसले सबै कुरा पायो। जुन दिन यो गोपीले त भगवानलाई सर्वस्व मान्नुहुन्छ, भगवानलाई नै सर्वस्व मानेकी, भगवानकै पूर्ण रूपले भर परेकी, परगत स्वीकार र स्वगत स्वीकार भन्ने छ। भगवानले नै स्वीकार गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ, म त शरण परे पुग्छ भनेर ढुक्क भएकी गोपी त्यही भएर आनन्दले सुतेकी छन्। आनन्द को सुत्छ? आनन्दले को सुतेको हुन्छ? जसले गर्न पर्ने काम, कसले गर्न पर्ने काम सब सक्यो। जो भगवानको शरणमा परेर ढुक्क भएको छ त्यसले गर्न पर्ने काम सब सक्यो। यसको अर्थ यो हो। भगवानको शरणमा परिसकेपछि अब कुल पूजा गर्न बाँकी रहेन। भगवानको शरणमा परिसकेपछि अब दान यज्ञ गर्नुपर्छ, दान यज्ञ कमी भएको छ कि भन्ने कुरो पिर मान्नु परेन। भगवानको शरणमा परेर भगवानको सेवा गर्न थालिसकेपछि अब त्यसले केही गर्न बाँकी छैन। जसले भगवानलाई सर्वस्व मानेको छ उसले केही गर्न बाँकी रहेन, अब सबै गरिसक्यो, उसका लागि केही बाँकी छैन। कृतकृत्य। अब संसारमा दुई थरीका मान्छे छन्। एक थरीका मान्छे मृत्यु आयो भने डराउँछन्, मृत्यु हो मर्नुपर्छ भनेर डराउँछन्, मर्नसँग डराउनेवाला छन्। एक थरीका मान्छे कस्ता छन्, मृत्यु आयो हुन्थ्यो नि भन्नेवाला छन्। अरे कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम, मृत्यु आयो हुन्थ्यो नि, किन ढिला गरेको होला नि, कहिले त्यो मृत्यु आउला, मृत्यु नआइकन त्यो मृत्युरूपी गाडीमा नचढिकन त्यो धाम जान नपाइने, छिटो आए नि हुन्थ्यो नि भनेर मृत्युको प्रतीक्षा गरेर बसेका हुन्छन्। कोही कोही मर्नै नपरे हुन्थ्यो भन्ने भनेर बसेका हुन्छन्। तर मृत्युको पनि प्रतीक्षा गर्नेवाला को हुन्छन्? जो कृतकृत्य गर्न पर्ने काम सब सकेर बसेका हुन्छन्। गर्न पर्ने काम सकेको भनेको के हो? छोरीको विवाह गर्न पर्ने कामलाई सक्नेलाई काम सकेको भनेको हो कि? घर बनाउन पर्ने काम थियो त्यो काम सकेकोलाई काम सकेको भनेको हो कि? वास्तवमा काम सकेको केलाई भन्छन्? केलाई काम सकेको भनिन्छ त भन्दा जसले जीवनमा आफ्नो देहलाई, आफ्नो आत्मालाई भगवानलाई सुम्पियो, म भगवानको हो, यो शरीर भगवानको वस्तु हो, यो भगवानलाई नै अर्पण गर्नुपर्छ भनेर दिनी नाश, जसको नाश हो उसलाई बुझाएपछि काम सकियो, ढुक्क हुन्छ अरे। कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। भगवानले स्वीकार गरिसकेपछि सब कर्म भयो, सब कुरा अब मन डुलाइरहनु पर्दैन। कति मान्छेहरूलाई हामी देख्छौँ भगवानको शरणमा परेका छन्, शरणागति भएका छन्, शरणागति भएर पूर्ण रूपले अब भगवानले उद्धार गर्नुहुन्छ भनेर पूर्णै विश्वास भइसक्दा पनि 84 गर्न मन लागेको छ, 85 गर्न मन लागेको छ, 84को मनमा डुलाएर बसेका छन्, 84 पूजा गर्न हुँदैन भनेर मन डुलाएर बसेका छन्। यसो गर्न मन छ, चारधाम जान मन छ, त्यति इच्छा थियो पुरा भएन, अनेक थरीले उद्धार गर्छ भन्ने कल्पना गरेर बसेका छन्। भगवानको शरणमा परिसकेपछि अब झिना मसिनाले पनि तार्ला, भोलि छोराछोरीले के गर्ने हुन्, क्रिया पाउने हो कि होइन, पिण्ड खान पाइने हो कि होइन, आदि आदि अनेक थरीको चिन्ताले भगवानको शरणागतिलाई कमजोर बनाएका हुन्छन्। जुन दिन भगवानको शरणागति स्वीकार गर्नुभयो, भगवानको शरणमा पर्नुभयो, भगवानको शरणमा पुरिसकेपछि त सब कुरा सकियो, अब केही कुरा बाँकी छैन। मरेपछि के होला भन्ने कुराको शङ्कै गर्नु पर्दैन। मेरा त छोराछोरी छैनन् के होला भन्ने पिर मान्नु पर्दैन। मेरो त विवाह भएको छैन के होला भन्ने पिर मान्नु पर्दैन। प्रियव्रत उत्तानपाद राजाका मनु महाराजका दुई भाइ छोरा, दुई भाइ छोरामा कान्छा छोरा प्रियव्रत, कान्छा छोरा उत्तानपाद, जेठा छोरा प्रियव्रत। जेठा छोराले विवाह गर्नु भएन, यो संसारको प्रपञ्चमा फस्दिनँ भनेर जङ्गलमा गएर भगवानको तप गरेर बस्नुभयो। ब्रह्माजी आएर सम्झाउनु भयो, प्रियव्रत विवाह गर, होइन भने त ऋण नतिरिकन मर्यो भने त कुरो बिग्रिन्छ नि। ऋण के को ऋण खाछु र मैले भन्नुभयो अरे प्रियव्रतले। त ब्रह्माजीले भन्नुहुन्छ देव ऋण बाँकी छ, ऋषि ऋण बाँकी छ, पितृ ऋण बाँकी छ। जन्मिएको मान्छेको थाप्लामा जन्मजात नै तिनवटा ऋण आउँछ। देवताले गरेको कृपाको ऋण देव ऋण, पितृहरूले गरेको कृपाको ऋण पितृ ऋण, ऋषिहरूले गरेको कृपाको ऋण ऋषि ऋण। यी तिनवटा ऋण जन्मिँदा साथ आउँछ। यो तिनवटा ऋण नतिरिकन मर्यो भने त्यसको उद्धार हुँदैन। यी तिनवटा ऋण तिर्नको लागि त घर गृहस्थी गर्नुपर्छ। देवताको ऋण तिर्न छ भने यज्ञ यज्ञ आदि गर्नु पर्यो। बेला बेलामा हवन पुण्य यज्ञ यज्ञ आदि, पूजा आदि, सप्ताह आदि, पुराण आदि, सत्यनारायणको पूजा आदि आदि, व्रतबन्ध आदि, यी देव यजन गर्न पर्यो। ऋषिको ऋण तिर्नु छ भने शास्त्र बनाइदिएको भएर शास्त्रको माध्यमबाट हामीहरूले आफ्नो जीवन भोगिरहेका छौँ। शास्त्रको अध्ययन गर्न पर्यो, अध्यापन गराउनु पर्यो।
पुस्तक दान गर्न पर्यो, पुराणहरू सुन्न पर्यो, ऋषिको ऋण तिर्न पर्यो, देव ऋण, ऋषि ऋण, अनि त्यसपछि गएर पितृ ऋण। पितृहरूले आशीर्वाद दिएको भएर, पितृहरूले कृपा गरेको भएर हाम्रो संसारमा जन्म भयो, छोरो भएर जन्मिन पाइयो, छोरी भएर जन्मिन पाइयो, तपाईँले सन्तान पाउनुभयो, यी पितृ ऋण हो। पितृका लागि पनि ऋण तिर्नको लागि सन्तान जन्माउनुपर्छ। यी तिनवटा ऋण नतिरिकन जीवको मुक्ति हुँदैन। ये पितृको ऋण नतिरिकन मर्ने भए नि भनेर सात सातवटा बिहा गरेका पनि देखेका छौँ हामीले। अरू त ठिकै भयो, पितृले पिण्ड पाउने भएनन्, तर्पण पाउने भएनन् भनेर पिर मानेको पनि देखिया छ। भगवानको शरणमा परिसकेपछि, भगवानलाई सर्वस्व मानिसकेपछि अब केही कुराको पिर मान्नु पर्दैन, ढुक्क भएर सुते हुन्छ, सब काम सकियो के। त्यसो भए पितृहरूलाई पिण्ड तर्पण दिन पर्दैन त भन्दा तपाईँ भगवानको शरणमा परेर तपाईँले निष्ठ भएर भगवानको आराधना गर्नुभयो, भगवानको शरणमा पर्नुभयो भने तपाईँका 7 कुल होइन कि 21 कुल तरे। अब कुन पितृलाई दिने हो र पिण्ड, कुन पितृलाई दिने हो र तर्पण? पितृ सँगसँगै गए, सारा तरे, कुलको पनि उद्धार भयो, अब कुन कुल भनेर बस्न पर्यो? अनि नियमले त के भन्छ, केही केही कर्महरू त श्रीमतीलाई लिएर गर्नुपर्छ, केही केही कर्महरू पुत्र भए मात्रै गर्न मिल्छ, पुत्र नभएकाले गरेको कर्मको फल हुँदैन। संसारमा सबै कुराको नियम छ नि त, त्यसलाई के गर्ने त भन्दा पुत्र चाहिने ठाउँमा पनि गुरुलाई सम्झिनु, श्रीमती चाहिने ठाउँमा पनि गुरुलाई सम्झिनु, जहाँ जो चाहिनेवाला छ, जसको अनुपस्थितिमा त्यो कार्य अपूर्ण हुन्छ, त्यो ठाउँमा आफ्नो आचार्यलाई राख्नु, गुरुलाई राख्नु। त्यही भएर त हामीले गाउने बेलामा, स्तुति गर्ने बेलामा के भन्ने गरेका छौँ? माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेर् बकुलाभिरामं श्रीमत्यधङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। माता आमा नभए एउटा कुनै काम रोकिनेवाला छ भने गुरुलाई आमा मान्नु, बाउ नभएर कुनै धर्मकर्म रोकिनेवाला छ भने गुरुलाई बाउ मान्नु, श्रीमती नभएर कुनै धर्मकर्म रोकिनेवाला छ भने गुरुलाई श्रीमती मान्नु। लौ न, गुरुलाई नि श्रीमती मान्न मिल्छ त भन्दा मिल्छ अरे। गुरु युवतयः, गुरु श्रीमती पनि हो अरे। श्रीमतीको अनुपस्थितिमा हुनपर्ने कुनै धर्मकर्म छ भने गुरुलाई अगाडि राखेर गऱ्यो भने त्यो कार्य सिद्ध हुन्छ, शास्त्रले वर्णन गरेको छ। कुल पूजा भएन, कुल पूजा गर्नुपर्ने छ, अब कुल त्यस्तै छ, तपाईँ भगवानको शरणमा पर्नुभयो, शरणागत हुनुभयो, लसुन प्याज पनि खानुहुन्न, भगवानलाई भोग लाग्दैन भनेर, तर तपाईँका कुलले जनावर खान्छन् भने के गर्ने? अब कुल पूजामा उपस्थित हुने कि नहुने? मेरो कुल भनेकै अब मेरो गुरु हो, मेरो आचार्य हो, मेरो भगवान हो। कुलधनम कुलदैवतम च, कुलधन पनि हजुर नै हो, कुलदेवता पनि हजुर नै हो भनेर आचार्यलाई नै सर्वस्व मान्ने, भगवानलाई नै सर्वस्व मान्ने। यसरी सर्वस्व भगवानलाई मानेको जो जीव छ, यो आनन्दले यसले गर्नुपर्ने काम सब सक्यो। यसको अर्थ यो पनि हो। भन्न गोदामाजीले छेड हानेर छेडेर सब काम सकिहालिस् के रे, काम सबै सकेर ढुक्क भएर बसिछेस् नि, तँलाई के को पिर छ र? अब त सब काम भएर स्वर्ग तेरा लागि ढुक्क भएको, अब के हो र भनेर छेड हान्नुभएको। छेडभित्र हामीलाई अर्थ बुझाउन खोजिएको, त्यसले केही काम बाँकी रहेन है जो भगवानको शरणमा भएको छ। यी गोपी बडा विलक्षण की गोपी छिन्, सबै काम सकेर तेरा लागि त अब स्वर्ग पाउने भइहालिस् नि भन्नुभएको छ। यहाँ स्वर्ग शब्द प्रयोग गर्नुभएको छ। अनि भगवानका शरणागतहरू त स्वर्ग जाने होइनन् नि, स्वर्गलाई त यसो 2-4 दिनको भोकको लोक मानेका छन् नि, शरणागत पनि स्वर्ग जान्छन् त। यहाँ भनेको स्वर्गको अर्थ हो श्रेष्ठ। स्वर्गको अर्थ मानौँ न, ओहो आज त स्वर्गै भयो नि मेरा लागि भन्छन् नि, आज त स्वर्गै भयो। बच्चाले मजाले भोजन गरिदियो भने आमाको लागि त्यही स्वर्ग हो। जहिले पनि खाना नाक्नुक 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 गर्थ्यो, आज त सम सम खायो, लौ आज त मलाई त स्वर्गै जस्तो भयो भन्छन्। स्वर्ग भनेको, स्वर्गको अर्थ श्रेष्ठ, स्वर्गको अर्थ सबै कुरा। सीता आमाजीले एकचोटि जानकीजीले भगवान राम जङ्गल जाने बेलामा रामले पर्दैन जान, जङ्गलमा गाह्रो छ, बाघ आउँछन्, भालु आउँछन्, बाटो त्यस्तै छ, डाँडा पाँडा चढ्नुपर्छ, तिमी सक्दिनौ, पर्दैन जान। होइन म पनि जाने, पर्दैन जान, होइन म पनि जाने। बहुत जिद्दी गर्नुभएको छ सीताजीले भगवानसँग जङ्गल जानको लागि। तब गएर अन्तिममा सीताजीले के भन्नुभयो, ल म एउटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनु। उत्तर दिनुभयो भने अनि म जान्न त नि। ए ल ल सोध। त्यो सीता आमाजीले स्वर्ग भनेको के हो भनेर सोध्नु पर्यो रामचन्द्रलाई। ए स्वर्ग भनेको देवताहरू बस्ने ठाउँ हो, यहाँ गरेका पुण्य गरेका मान्छेहरूले गएर आनन्द भोग्ने ठाउँ हो, यस्तो हो उस्तो हो, देवता ऋषिहरू गएर बस्छन्, देवताहरू त्यहाँ बस्छन्। स्वर्गको बारेमा सारा बखान गरिदिनु भयो भगवान् रामचन्द्रले। अनि सीताजीले भन्नुहुन्छ मिलेन। ल के मिलेन, भएको कुरा भनिरहेको छु, के मिलेन, भएको कुरा भनिरहेको छु। त सीताजी भन्नुहुन्छ अरे कसका लागि स्वर्ग के हो भनेर सोद्धा कसका लागि भनेर सोध्नु पर्थ्यो हजुरले। आमाका लागि स्वर्ग भनेको त्यो देवताको लोकलाई स्वर्ग भनिन्न। आमाका लागि स्वर्ग भनेको छोराले खाइदिनु हो, बच्चाले खाइदिनु हो। विद्यार्थीका लागि स्वर्ग भनेको पढेर पास हुनु हो। हामीहरूको लागि जो श्रेष्ठ कार्य छ त्यही नै स्वर्ग हो। मेरा लागि हजुरको चरणारविन्द नै स्वर्ग हो। मेरो लागि सुख भनेको हजुरले किन मलाई छोडेर जान लाउनु भएको? यहाँ जङ्गलमा दुःख पाउँछेस्, तँलाई अयोध्यामै सुख छ भनेर छोडेर जान लाउनु भएको होइन। मेरा लागि त हजुरको पाउमै सुख छ, मेरो लागि त हजुरको पाउ नै स्वर्ग हो। सीताजीले पनि भन्नुभएको छ मेरो लागि हजुरको पाउ स्वर्ग हो भन्नुभएको छ। भनेको हजुरको पाउ नै सुख हो, सुख पाउने ठाउँ नै स्वर्ग हो। त यहाँ स्वर्ग भन्नुको अर्थ हो सुख पाउने भइस् तैँले भनेर भन्नुभएको हो। यी गोपी त बोल्दिनन्, ढोका पनि खोल्दिनन्। तब गएर गोदा आमाजी भन्नुहुन्छ ए गोपी केही त बोल, ढोका त खोलिनस् खोलिनस्, कमसेकम केही त बोल, चुप लाएर बसेकी छस्, केही त बोल भनेर बोल्न लगाउनु भएको छ। किन बोल भनेर बोल्न लगाउनु भएको छ त भन्दा जब सबै कुरा बुझ्छन् नि, सबै कुरा जान्दछन् नि, सबै कुरा प्रपञ्च दुनियाँ सारा थाहा भइहाल्छ नि, त्यो व्यक्ति मौन हुन्छ अरे। अल्पज्ञ व्यक्ति हो पतर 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 बोल्ने, अल्पज्ञ व्यक्ति हो धेरै बोल्ने, सबै जानेको व्यक्ति त एकदमै मौन हुन्छ। के बोल्न बाँकी छ र, अब के भन्न बाँकी छ अरे, मौन हुन्छ, चुप हुन्छ। भगवानलाई नजानुन्जेल मात्रै हामीले भगवान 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 भनेर अहिले जोड जोडले चिच्याएर भोग गरिरहेका हुन्। जुन दिन भगवानलाई जान्दछौँ, भगवानलाई पूर्ण रूपले बुझ्छौँ, त्यो दिन बाणी बन्द हुन्छ, चुप आनन्द मुख बनिदिन्छौँ। के भन्न बाँकी छ र, वर्णन गरेर साध्य छैन, के चाहिँ भन्न बाँकी छ र भनेर मुख हुन्छन् अरे। त्यही भएर सन्त महात्माहरू, योग्य भएका वैष्णवहरू, भगवानमा दत्तचित्त भएका भगवानका शरणागतहरू कम बोल्छन्, गम्भीर हुन्छन्। किन कम बोल्छन् भन्दाखेरि अब के छ दुनियाँदारी बोलेर के हुनेवाला छ भनेर चुप्प लाएर बस्छन्। महात्माहरू बोल्दैनन्, सन्त महात्माहरू, राम्रा गुरुहरू बोल्दैनन्। तर पनि गोदा आमाजीले ए गोपी बोल्दिनस् भन्दै हुनुहुन्छ। हो, बोल्न हुँदैन, संसारीसँग बोलेर फाइदा छैन। भगवानको शरणमा परेको शरणागत दुनियाँ नाना थरी कुराहरू बोलेर फाइदा छैन। नचाहिँदा कुराहरू के बोल्नु, बरु बसेर खुरु खुरु द्वय मन्त्र जप्नु नि भनेर आनन्दले द्वय मन्त्र जप्छन्। हामीले केही भक्तहरूलाई देखेका छौँ, केही भक्तहरूको स्वभाव कस्तो छ, के बोल्नु छ र नचाहिँदा अनेक अनेक भाँती कुरा गरेर के बस्नु छ र। मन्दिरमा आउनुभयो भने पनि आनन्दले थपक्क बस्नुहुन्छ। किन हो र धुम्म परेर बस्नुभएको, यसो बोल्नु न, के बोल्नु छ र, अब दुनियाँदारी कुरा गरेर के नै हुन्छ र। आनन्दले द्वय मन्त्र जप्यो, आनन्दले श्री राम जय राम जय जय राम गर्यो, बस्यो। अनि त्यसरी बस्नुहुन्छ कोही कोही भक्तहरू। संसारीहरूको बीचमा त्यसरी बस्नु उचित हो, संसारका कुरा गर्नेहरूसँग, संसारीहरूसँग त्यसरी बस्नु उचित हो। तर भगवानका भक्तहरूसँग, भगवानका भक्तका बीचमा भगवानका भक्तहरू अगाडि देखिनुभयो भने धुम्म परेर बस्न हुन्न अरे, बोल्नुपर्छ अरे। त्यही भएर यहाँ गोदा आमाजीले गाली गरेर भन्नुहुन्छ, के हो र भित्र बसेर थपक्क चुप्प लाएर बसेकी छस्, यो त भगवानको प्रिया गोपी हो, भगवानको घर छेउमा छ, भित्ता जोडिएको छ, अनि त्यो भित्तामा ढोका पनि छ, भित्ता जोडिएको छ, भित्तामा ढोका पनि छ। भगवान चाहनुभयो भने कुनै पनि बेला यो गोपीको घरमा आएर गोपीसँग मजाले गफ लाएर बस्न सक्नुहुन्छ, त्यति प्रिय छ यो गोपी। तर यो गोपी बोल्दिनन्। त गोदा आमाजी के भन्दै हुनुहुन्छ, बोल्नुपर्छ, भागवतहरूका बीचमा बोल्नुपर्छ, बोल्यो भने नै केही कुरा आउँछ, बोल्यो भने नै केही कुरा जानिन्छ। वैष्णवहरूसँग भेट्दा पनि नबोल्ने त कोही कोही हुन्छन्। भगवानका भक्तहरू देख्दा पनि जय श्रीमन नारायण नभन्ने, भगवानका भक्तहरू भेट्दा पनि राधे राधे नभन्ने, भगवानका भक्तहरू भेट्दा पनि केही नबोल्ने। के भयो?
आवाज फुल टिप्दै हुनुहुन्छ।
त्यो भगवानका भक्तहरू भेट्दा पनि नबोल्ने, त्यस्तो गर्न हुन्न। खुलेर बोल्नुपर्छ अरे भगवानका भक्तहरूसँग, धुम्म परेर बस्नु हुँदैन अरे। के बोल्ने फेरि भक्तहरूसँग भेट्दा पनि संसारी कुरा बोल्ने होइन। भगवानका भक्तहरूसँग बोल्यो भने ओहो कता हुनुहुन्छ आजभोलि, के गर्नुभएको छ, बारीमा कति फुल लाउनु भएको छ, कति तुलसी लाउनु भएको छ, कति कति विग्रह भगवानको शालिग्राम भगवानको सेवा गर्नुहुन्छ, गोपालजीको कपडा कहाँबाट लिएर आउनुहुन्छ, मुकुट कस्ता छन् नि, खै हजुरको घरको भगवान देखाउनु त कस्तो हुनुहुन्छ भनेर कुरा गरिहालियो भने पनि त्यस्ता विषयका कुरा खुलेर गर्नु, मजाले गर्नुपर्छ। हेर त यस्ता भक्तहरू दैलामा सारा गोपीहरू आएर उभिँदा पनि केही एक वचन पनि नबोलेर चुप्प लाएर बसेकी छन्। के हो र, ढोका त खोलिनौ खोलिनौ, कमसेकम तिम्रो बोली त सुन्न पाऊँ न, कि तिम्रो बोली पनि सुन्न हुन्न र हामीले? भगवानका भक्तहरूको बाणी सुन्ने इच्छा गर्नुपर्छ, वैष्णवहरूले बोलेको बोली सुन्ने इच्छा गर्नुपर्छ। झिझो मान्न हुन्न वैष्णवको बोलीमा। सांसारिक कुरा गर्यो भने झिझो मान्ने, भगवानको कुरा गरेको छ, कति भगवान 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 भनेको, कति फलानु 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 भनेको होला भनेर झिझो मान्छन्, त्यस्तो झिझो मान्न हुन्न अरे। यसरी भगवानका भक्तहरू भेट्यो भने बोल्ने गर्नुपर्दछ। योग्य भेट्दा पनि कोही कोही बोल्नुहुन्न, बोल्नुपर्छ। गुरुहरूको बानी हुन्छ जो पाए त्यसै नबोल्ने, तर वैष्णव भेटिनु भयो भने, राम्रो भक्तहरू भेटिनु भयो भने बोल्नुहुन्छ। भागवतमा एउटा प्रसङ्ग आउँछ, मैत्रेय मुनि नबोल्ने ऋषि, आनन्दले हरिद्वारमा बसेर आनन्दले ध्यान गरेर बस्ने, बहुत कम बोल्ने ऋषि, बोल्दै नबोल्ने ऋषि मैत्रेय मुनि। जसै विदुरजी पुग्नुभयो, विदुरजीलाई देख्न साथ मैत्रेय मुनिले बोल्न थाल्नुभयो। यस्ता वैष्णवलाई देख्यो भने बोल्नुपर्छ, बोल्यो भने केही न केही कुरा निक्लिन्छ, निक्लियो भने भगवानको चर्चा हुन्छ भनेर मैत्रेय मुनि विदुरजीसँग बोल्नु भएको छ, बोल्नुपर्छ। कस्तो हो र चुप्प लाएर बस्ने, बोल्दा पनि नबोल्ने भन्नुको अर्थ यो। अनि के भन्नुभएको छ, शिरमा तुलसीको माला धारण गर्नेवाला नारायण रूपी रामचन्द्रले कुम्भकर्णलाई मारेपछि, कुम्भकर्ण कालको मुखमा परेपछि त्यो कुम्भकर्णको निन्द्रा तिमीलाई थुपार दिएछन् क्या हो भन्नुभएको छ। यसको अर्थ के हो? तुलसीको माला शिरमा धारण गर्ने नारायण भन्नुभएको छ। अर्थ के हो त भन्दा शिरमा तुलसी राख्न हुन्न। पुजारीले तुलसी दिनुभयो भने, कतै जानुभयो भने शिरमा तुलसी धारण गर्ने होइन। तुलसीको मालासम्म लाउन मिल्छ, तुलसीको पात खान मिल्छ, शिरमा तुलसी धारण गर्ने होइन। भगवानका शिरमा तुलसी राख्ने होइन, भगवानको पाउमा तुलसी राख्ने। तुलसीले जहिले पनि भगवानको पाउ इच्छा गर्छिन्। हामीहरूले शिरमा राख्न मिल्यो, तर पनि शिरमा तुलसी राखेको राम्रो होइन, कानमा पुष्प राखेको राम्रो होइन, एक हातले नमस्कार गरेको राम्रो होइन। एकाशैव परिक्रमा, एकहस्तम नमस्कृतम, एउटा हातले गरेको नमस्कार, एकाशैव परिक्रमा, एकचोटि गरेको परिक्रमा, कानमा फुल सिउरिएको यो शुभ मानिँदैन। त्यो तुलसी त जहिले पनि भगवानको पाउमा चढाउनुपर्छ अरे। कहिले कसै कसैले नजानेर भगवानलाई पूजा गर्दाखेरि भगवानको शिरमा पनि फुल तुलसी चढाइदिएका हुन्छन्। कहिले पनि तुलसीलाई शिरमा राख्न हुँदैन। तुलसीलाई जहिले पनि भगवानको पाउमा अर्पण गर्ने हो र तुलसीलाई जहिले पनि शिरमा धारण गर्ने होइन। तर आज भगवानले तुलसीलाई शिरमा धारण गर्नुभएको छ अरे। शिरमा तुलसीको धारण गर्ने नारायण भन्नुभयो। अर्थ के हो त भन्दा भगवानको इच्छा भयो भने पाउमा राख्ने चिजलाई पनि शिरमा राख्नुहुन्छ। भगवानको इच्छा भयो भने चरणमा बस्नेलाई पनि शिरमा राख्न सक्नुहुन्छ। हे गोपी, त्यो भगवानले तँलाई पनि शिरैमा राख्नुभयो जस्तो छ के। भगवानका दासहरू त, दास दासीहरू त चरणमा बस्नेवाला हुन्, तर त गोपी चाहिँ भगवानको शिरैमा बस्ने योग्य भइस्। भगवानले त्यति तँलाई माया गर्नुहुन्छ। यस्ती गोपी भएर पनि हामीलाई दर्शन दिनेस्, हामीलाई भेट्न खोजिदिनेस्, हामीसँग बोलिदिनेस्। ए गोपी, ढोका त खोलिनस्, कमसेकम चु त बोल, केही त बोल, तँलाई त शिरैमा भगवानले राख्नु भएको छ। त यहाँ तुलसीको महिमाको वर्णन गरिएको छ। तुलसीको कस्तो छ प्रभाव भन्दा तुलसीलाई जहिले पनि भगवानको पाउमा बस्न चाहने तुलसीलाई शिरमा राखी बक्सिन्छ। हामी संसारमा भएका सब प्राणीहरूको मुख्य उद्देश्य भनेको के हो? भगवानको चरणको सेवामा तल्लीन हुन पाऊँ, भगवानको चरणमा बसिरहन पाऊँ, भगवानको चरणमै रहिरहन पाऊँ इच्छा हो। तर चरणमा रहनेवालालाई पनि भगवानले प्रेम गरेर भगवानले माया गरेर शिरको ताज बनाउनुहुन्छ, शिरमा राख्नुहुन्छ, हो मेरा सम्पत्ति भन्नुहुन्छ अरे। सारा जगतको ऐश्वर्यको मालिक हो भगवान। भगवानलाई कुनै ऐश्वर्यको कमी छैन, तर भगवानका भक्तलाई भेटेर भगवान के भन्नुहुन्छ? मेरा ऐश्वर्य, मेरा सम्पत्ति भनेर भगवान गर्व गर्नुहुन्छ अरे। आफ्ना भक्तलाई भगवान सम्पत्ति मान्नुहुन्छ अरे, शिरमा धारण गर्नुहुन्छ अरे। सारा गन्ध रसलाई फिका पार्नेवाला यी तुलसी हुन्छन्। तुलसीलाई हरियो तुलसी भगवानलाई चढाउनु राम्रो हो। हरियो तुलसी मिलेन भने के गर्ने? सुकेको तुलसी भए पनि चढाउने। सुकेको तुलसी पनि मिलेन भने के गर्ने? तुलसीको डाँठ घोटेर भए पनि भगवानलाई चढाउने। कहीँ कहीँ मिल्दैन, कहीँ कहीँ तुलसी नछोडिकन भोजन गर्ने अवस्था छैन। तुलसी अब जाडोको बेलामा अमेरिकातिर बस्नुहुन्छ भक्तहरू, त्यो तुलसी बचाउनै सक्नुहुन्न, अनि सुकेको तुलसीले भए पनि भगवानको अर्चना गर्नुहुन्छ। सुकेको तुलसी पनि सकियो अब भने तुलसीलाई अर्चना गर्नुभएको छ, अर्चना पूजा गर्दा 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 तुलसी सुकेको तुलसी पनि चढाएर सकियो भने फेरि त्यो तुलसीलाई बटुलेर जल छर्केर फेरि चढाउनु नि मिल्छ। तुलसी त जे गर्दा पनि शुद्ध, जस्तोमा नि शुद्ध। त्यति पनि भएन भने तुलसीको काठ घोटेर अनि त्यो पानी छर्केर पनि भगवानलाई भोग लगाउनु मिल्छ। कहिले कहिले तुलसी मिल्दै मिलेन भने तुलसीको मालालाई यसो पानीमा डुबाएर त्यो पानीले त्यो प्रसादलाई छम्किएर भगवानलाई भोग अर्पण गर्न मिल्छ। तुलसीको त्यत्रो महिमा छ। अझ पुराणमा कथा आउँछ, जलन्धरको चितामा सती गइन् वृन्दा। त्यो वृन्दा जलन्धरको चितामा सती जाँदा भगवान 3 महिनासम्म त्यही खरानीमा गएर सुतिरहनु भएको छ। त्यति प्यारी छन् वृन्दा भगवानको लागि। अनि जब भगवान शालिग्राम बनेर आउनुभयो अनि ती वृन्दावन तुलसी बनेर आइन्। तुलसीको ठुलो महिमा। त्यो तुलसीलाई भगवानले ल हेर्नुहोस् त, हुन त के हो, झारपात होइन, घाँस होइन। घाँस भगवानले स्वीकार गरिदिएको भएर आज हाम्रो कत्रो घर घरमा बास बसेकी छन्। तुलसीको कत्रो महिमा छ। तुलसी भगवानले नस्वीकारेको भए, घाँसै हो भनेर छोडिदिएको भए आज घाँस सर अरू घाँस सरै हामीले लात्ताले हान्ने, कुच्ने, थुक्ने गर्दैनौँ, त्यही गएर पिसाब फेरिदिने गर्दैनौँ। तर भगवानले स्वीकार गर्नुभयो भने घाँस पातको पनि शिरमा बस्ने योग्यता हुन्छ। त्यस्तो भगवान शरण वत्सल हुनुहुन्छ। त्यस्तो नारायणले हे गोपी तँलाई पनि शिरैमा राख्नु भएको छ। भगवानले आफ्ना भक्तलाई शिरैमा राख्नुहुन्छ। अनि यो तुलसीको गन्ध त फेरि यस्तो छ अरे, यो तुलसीको गन्धको महिमा ठुला ठुला ध्यानमा भएकाहरूलाई पनि यो तुलसीको गन्धले खिच्छ अरे। सनकादि नाम गरेका जो योगीहरू हुनुहुन्छ, सनकादीश्वर, सनत सनन्दन सनकादिहरू, यी भगवानको चिन्तन गरेर भगवानको ध्यान गरेर आनन्दले बसिरहनु भएको थियो। यसरी ध्यान गरेर बसेका यी सनकादिहरूलाई भगवानको चरणारविन्दमा भएको तुलसीको गन्ध नाकमा परेछ। त्यो तुलसीको गन्धको नाकमा पर्न साथ कुदिहाल्नुभयो। वैकुण्ठ भगवानलाई दर्शन गर्न भनेर कुद्नु भएको, सब ढोका खोल्दै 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 जानुभएको, अन्तिममा गएर जय विजयले रोके। एक सेकेन्ड जय विजयले रोक्दाखेरि रिस उठेर क्रोध आयो, वैकुण्ठमै क्रोध आयो। जय विजयलाई श्राप दिनुभयो सनकादिले। रावण कुम्भकर्ण भएर, शिशुपाल दन्तवक्त्र भएर, हिरण्यकश्यप हिरण्याक्ष भएर 3 जन्मसम्म राक्षस भएर जन्मिनु पर्यो। एक सेकेन्ड त्यो भगवानको तुलसी दलको सुगन्धको विलम्ब हुँदा त्यस्तो प्रभावशाली छ भगवानको तुलसीको दलको सम्बन्ध। त्यही भएर आजभोलि कस्तो जमाना आयो भन्दा कथा सुन्न चाहिँ मन पराउने, कथा सुन्न सबैलाई मन छ, तर यो मोबाइल बनाइदिएको भएर सबैले घर घरैमै बसेर मोबाइलमा आनन्द लिने गर्नुहुन्छ। तर मोबाइलमा लिएको आनन्दमा कथा त्यही हो, त्यही स्वामीजी बोल्नुहुन्छ, त्यही कथा भन्नुहुन्छ, सबै कुरा त्यही छ। तर उपस्थित भएर सुन्दाको कथामा र मोबाइलमा सुन्दाको कथामा केही फरक छैन। एउटा कुराको फरक छ। के कुराको फरक छ त भन्दा, देवी उ त्यो बाबरीको पत्ता ल्याऊ, उयो बाबरीको ए फुल फुल ल्याउनु, पुरै कि त्यो मन्जरी नै उठाउन। ल, यो बाबरीको मन्जरी छ, ल हेर्नुहोस् है, यो बाबरीको मन्जरी यति बसाउँछ, यति सुगन्ध आउँछ यो बाबरीको मन्जरी। मलाई एकजना आमाले बाबरीको मन्जरीको माला बनाएर ल्याएर लगाइदिनु भयो।
मग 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 बामरीको मञ्जरीको सुगन्ध आइरहेको छ। अनि मैले कथा पनि भनिरहेको छु, कथा पनि सुनिरहनु भएको छ, सँगसँगै नाकले यो बामरीको मञ्जरीको सुगन्ध पनि लिइरहेको छ, कानले सुनिरहेको छ, आँखाले हेरिरहेको छ, नाकले पनि सुनिरहेको छ। नाकले सुन्दै, कानले सुन्दै, आँखाले हेर्दै, यी तीनटा कुराले भगवानको कथाको स्वाद लिनु रे। तर मोबाइलमा बसेकाले आँखाले पनि हेरे, कानले पनि सुने, नाकले नि नाकले सुँग्यो, मोबाइल सुँग्दाखेरि आउँछ आउँदैन। अब भन्नु होला स्वामीजी हामी अमेरिकामा छौँ, स्वामीजी हामी क्यानाडामा छौँ, स्वामीजी हामी कहाँ कहाँ छौँ, कहाँ मिल्छ र, समय मिल्न पनि त पर्यो नि। होइन, आउनु नै भन्न खोजेको होइन, एउटा कुरा त छुट्यो नि, तुलसीको सुगन्ध त छुट्यो नि, भक्त भागवतहरूको गन्ध त छुट्यो नि। मोबाइलमा सुन्दाखेरि ती नजिकै बसेका भागवतहरू बसाउँथे, सँगै बसेर सुन्दा भगवानका भक्तहरूको सुगन्ध पनि लिनुपर्छ अरे। त्यही भएर कथामा उपस्थित भएर सुन्दाखेरि एउटा कुराको घाटो भयो। त्यो सुगन्धको कत्रो प्रभाव छ अरे त भन्दा सनकादिले त्यो भगवानको चरणमा भएको तुलसीको सुगन्धको लागि कुदेर गएका, रिस उठ्यो, श्राप दिए, वैकुण्ठमा रिसाउनुहुन्छ, विपरीत अवस्था भयो, त्यत्रो प्रभावशाली छिन् तुलसीको महिमा। त्यही भएर कथा सुन्न जाँदा जहिले पनि सपरिवार जानुपर्छ, कथा सुन्न जाँदा प्रत्यक्ष जानुपर्छ। कथामा सुन्दाखेरि सपरिवार गएर सुनियो भने परिवारभरि बसाउँछ अरे। कथा सुन्दा जहिले पनि एक्लै सुन्न हुन्न, मोबाइलमा एयरफोनमा कानमा एयरफोन लगायो अनि सुन्यो, एक्लै एक्लै सुन्यो, घरमा गनगनाएर बजाएर भगवानको कथा सुनाउनु पर्छ अरे। घर नै बसाउने बनाउनु पर्छ अरे कथाले। हुन त हो नि स्वामीजी, कति त्यही कथा मात्रै लगाएको, कति त्यही गुरुलाई मात्रै बजाएको, खालि यो गुरु बाहेक यसलाई केही चाहिँदैन, खालि त्यही गुरुको कथा लगाएकै छ, बसेको छ भने गाली गर्नुहुन्छ, न त मलाई घरै घन्काउन मन लागेको थियो नि भन्नुहुन्छ, घन्काइदिने। एक्लै एक्लै कथा सुन्यो भने घाटा हुन्छ अरे, एक्लै एक्लै कथा सुन्नुहुन्न अरे, सपरिवार कथा सुन्नुपर्छ अरे। अझ बुढाबुढी त झन् सँगसँगै कथा सुन्नुपर्छ अरे। स्वामीजी एउटा कथा सुनाउनुहुन्थ्यो, एकजना महात्माले गङ्गाजीको तीरमा बसेर कथा सुनाउँदो रहेछ। फक्कड महात्मा, मस्तको महात्मा राम्रो हुनुहुन्थ्यो। ती महात्माले कथा सुनाउने अनि गाउँका सारा व्यक्तिहरू गएर कथा सुन्ने। अनि कथा सुनेपछि त्यो कथाले यसरी मोहित हुन्थे कि गाउँका धेरै मान्छेहरू त्यो महात्माको कथाको प्रभावले सुध्रिन थालेछन्। ती गाउँका जो मुखिया छन्, गाउँका ती जो राजा थिए, ती राजा पनि कथा सुन्न भनेर गएछन्। अलि नास्तिक, पहिला त्यति भगवान नमान्ने, गुरुहरू पनि नमान्ने, होइन के भन्दा रहेछ नि गुरुले, सारा गाउँलेको मति सुध्रिएको छ, सारा गाउँले सुध्रेका छन्, होइन जान पर्यो सुन्न पर्यो, के चाहिँ भन्दा रहेछन् भनेर राजा पनि पुगेछन्। गएर एउटा ढुङ्गामा बसेर गोडा हल्लाउँदै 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 हुँदै कथा सुने। आज सुने अलिअलि कथाको प्रभाव पर्यो, भोलि सुने अलिअलि कथाको प्रभाव पर्यो, पर्सि सुने अलिअलि कथाको प्रभाव पर्यो। सुन्दै सुन्दै जाँदा त राजामा त त्यो राजापन हटेर मजाले पलेटी कसेर सबैका बीचमा बसेर म राजा होइन भन्ने भावले कथा सुन्न थाले। राजा त साधु जस्तो, महात्मा जस्तो स्वभावका भए। राजा कठोर हुनुपर्छ, राजामा कठोरता पनि हुनुपर्छ। घरको मुलीमा अलिअलि कठोरता पनि चाहिन्छ, जनप्रतिनिधिमा अलिअलि कठोरता पनि चाहिन्छ, झनक्क झन्किने पनि हुनुपर्छ, साम दाम दण्डभेद सबै चाहिन्छ नेतृत्व गर्नेहरूमा। हामीलाई गाली गर्नुहुन्छ के स्वामीजी भएर त रिसाउनु हुँदैन के, कति रिसाएको हो र भन्नुहुन्छ भक्तहरूले। रिसाउने गुण पनि चाहिन्छ, कहीँ रिसाउन नि पर्छ, कहीँ खुसाउनु नि पर्छ। स्वामीजी भनेको त राजा जस्तो हो, कसैलाई दण्ड दिन पनि लौरो लिएर सोठ्याउन पनि सक्नुपर्छ। राजामा त दयाको गुण पनि हुनुपर्छ, दण्ड दिने फटाहरू बदमासहरूलाई दण्ड दिने निर्दयताको गुण पनि हुनुपर्छ, सबै गुण साम दाम दण्डभेद सबै हुनुपर्छ। सबै भएन भने त्यसले नेतृत्व गर्न सक्दैन। कठोर पनि हुनुपर्छ, दयालु पनि हुनुपर्छ, राजामा हुनुपर्ने गुण। त्यसरी नै गुरुहरू पनि, मन्दिरमा बसेका गुरुहरू पनि राजा हुन्, अझ महाराजा हुन्, सबै कुरा हुनुपर्छ। कठोर हुन पनि जान्नुपर्छ, रिसाउन पनि जान्नुपर्छ, कसलाई तिमी भन्ने, कसलाई त भन्ने, कसलाई हजुर भन्ने, सबै कुरा भन्नुपर्छ। स्वामीजी त्यो सबैलाई हजुर भन्नु न, सबैलाई हजुर भन्न मिल्दैन, कसैलाई ओइ के गरेको मिला खुरुक्क भनेर हट्ट पनि गर्नुपर्छ, कसैलाई हजुर खाइसियो न खाइसियो नि गर्नुपर्छ। त्यो यी राजा कथा सुन्दा सुन्दा कस्ता भएछन्, साधु जस्ता महात्मा जस्ता भए। चोरहरूलाई पनि छोडिदिया बिचरा खान नपार त चोरी गरे होलान् भन्ने दण्ड नदिने।
अब त ल हेर्नुहोस्, राज्यको स्थिति नै बिग्रियो, राज्यको स्थिति नै बिग्रियो। राजा जोगी जस्तो भएपछि कुरो बिग्रिएन। घरको मुली बैरागी भयो भने के हुन्छ? घरमा त सबै कुरा बिग्रिन्छ। अब मिठो पाक्न छोड्छ, त्यहाँ राम्रो हुन छोड्छ। मुली बैरागी हुनुहुन्न, मुली खतरा हुनुपर्छ। त राजा त्यस्तो भएपछि त पिर पर्यो रानीलाई, लौ न अब के गर्ने होला। मन्त्रीसँग परामर्श लिइन्, मन्त्रीज्यू भएन नि, राजाले त यस्तो व्यवहार गर्न थाल्नुभयो, के गर्ने होला? त मन्त्रीले उपाय दिए, रानीजी हजुरका श्रीमान राजाजी अब साधु हुन थाल्नुभयो, कुन दिन जटा पाल्न बेर लाउनुहुन्न, अब के गर्नु पर्यो त भन्दा यो साधुता हटाइदिनु पर्यो, यो साधुपन छोडाइदिनु पर्यो।
जुरुक्क उचाल्नुहोस्, उसमा जगाउन लाग्नु
पाइँदैन आमाजी, अब सकिन लागिसक्यो, अब सकिन लागिसक्यो।
हो।
हस्,
त्यही त दिउँसो कथा त्यहाँ।
बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको जय। त के भन्दै थिएँ मैले? त मन्त्रीले भने रानीलाई, यी राजा त बैरागी भए, अब एउटै उपाय छ महारानीजी, कि त राजालाई बैरागी नै छोडिदिनु पर्यो, हजुरले राज्यकाज सम्हाल्नु पर्यो, कि राजालाई फेरि राजकाजमा फिर्ता ल्याउनु पर्यो, पहिला जस्तै बनाउनु पर्यो। पहिला जस्तै कसरी बनाउने त? जुन गुरुको कथा सुनेर यी राजा यस्ता बैरागी भएका हुन्, त्यही गुरुलाई बदनाम गरिदिउँ, त्यही गुरुको नराम्रो गरिदिउँ त, अनि राजा हे तेरि चाहिँ ढोगी रहेछन् भनेर झन् नास्तिक भएर निस्किन्छन्, त्यसपछि राज्य चल्छ। हो, यो पनि सही नै हो भन्ने सोचिन्। रानीले के गर्छन्, एउटा वेश्यालाई बोलाएर पैसा दिएर, हेर यति पैसा लिई, पेटमा यसो सिरानी सिरानी बाँधेर पेट फुलाएर जा, कथा भनेका बेलामा गएर के भन्थे, ए जोगी बाबा ठुल्ठुला कुरा गरेर हुन्छ, यो मेरोको पेटको बच्चालाई कसले स्याहार्छ, मलाई दुई जिउकी बनाइदिने, आफू आनन्दले यहाँ सुत्ने, रातिमा आएर आनन्द लिने बेला लिने भनेर भन्दै, यति भन्दै। त्यसपछि त ओहो यी जोगी त फटारछन्, यी त फनारछन् भन्छन्, सबैले तिरस्कार गर्छन्, ती जोगी पनि भाग्छन्, राजालाई पनि धिक्कार, मैले कस्तोको सङ्गत गरेछु भन्ने लाग्छ। राजा आफ्ना ठाउँमा आउँछन्, जा नभन्दै बेस्याले पैसा लिई गई, गएर सभामा, ए बाबा यो बच्चालाई कसले स्याहार्ने हो, मलाई अब यसै छोडेर हुन्छ, मेरो बिजोग पार्न खोजेको, खुब ठुला कुरा गर्छौ, जोगी बन्छौ भनेर भनिहाली। अब त ल हेर्नु, कथा सुन्न बसेका ला यी बाबा त बदमास रहेछन्, आज त पर्दा खुल्यो त, हेर त वेश्यासँग सङ्गत गर्दा रहेछन्, कुरा गर्ने बेला खतरा खतरा कुरा गर्दा रहेछन्। राजाले पनि हेरे, हँ के भन्छ यसले, गुरु गलत हो कि यो वेश्या गलत हो? छेउमा राजाका दुईटा सैनिक बसेका थिए। ऐ सैनिक हो, समातो यसलाई, चरप्प समाते, यसलाई दण्ड लगाऊ र भनौ यसलाई उक्लाऊ, यसले भनेको कुरा सही हो कि गलत हो? ऐ के सोधे तैँले यसो भनिस् महात्मालाई, तँलाई अहिले भरे तेरो छाला काट्छौँ भनेर सैनिकले डराउन दिएका त त्यो वेश्या डराइहाली, गल्ती भयो हजुर, क्षमा गर्नु, मलाई रानीले पैसा दिएर यसो भन्न लगा कि होइन यी महात्मा चोखा छन्, यी महात्माले केही गरेका छैनन्, मलाई क्षमा गर्नु भनेर भनी। अब त राजालाई रिस उठ्यो, क्रोधले आँखा राता राता भए, हातमा तरबार लिएर गएर रानीलाई काट्छु म भनेर जुरुक्कै उठे। त गुरुले भन्नुभयो, के गर्या राजन, किन तरबार उठाएको? त्यो रानीले हजुरको यस्तो अपमान गरी, र त्यो रानीले हजुरको यस्तो तिरस्कार गरी, त्यसलाई छोड्दिनँ म, गएर काट्छु भनेर राजन उठ्दा गुरुले भन्नुभयो, रानीको गल्ती होइन नि राजन, गल्ती तिम्रो हो। मेरो के गल्ती? कथा सुन्ने बेलामा तिमी एक्लै एक्लै किन आएको? तिमी पनि त नास्तिकै थियौ नि होइन र? तिमीमा पनि त गुरुहरूलाई नमान्ने स्वभाव थियो होइन र? आज सुन्यौ, भोलि सुन्यौ, पर्सि सुन्यौ, सुन्दा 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 तिमीलाई आज यस्तो महात्मापन आयो। तिम्रो दुलै पनि सँगै आएको भए तिम्रो दुलैलाई पनि आउँथ्यो। तिमी एक्लै सुन्न आयौ, तिमीले महत्त्व बुझ्यौ, तिम्रो दुलैले महत्त्व बुझिने, त्यही भएर तिरस्कार गरे कि गल्ती तिम्रो हो राजन, तिम्रो दुलैको होइन। उसले त जे सुनी जे विचार आयो गरी, तिमीले गल्ती गर्यौ, कथामा दुलैलाई सँगै ल्याउनु पर्थ्यो। त्यही भएर कथा सुन्दा सपरिवार सुन्नु रे। कथा सुन्दा सपरिवार सुनिएन भने के हुन्छ? आफ्नो भाव बढ्दै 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 जान्छ, अनि श्रीमतीको भाव घट्दै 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 गएर अनि घरमा त्यही भावको नाउँमा झगडा हुन्छ, त्यही भावको नाउँमा घरमा भगवानको सेवा बन्दैन। श्रीमान नास्तिक छन्, श्रीमती महाभक्तिको भक्ति छिन्। श्रीमान भक्तको महाभक्त छन्, श्रीमती नास्तिक छिन्। त्यही भएर दुइटैले सँगैले भगवानको शरणागति गर्दा पनि शास्त्रले के भनेको छ? सँगै शरणागति गरेको राम्रो। धेरै ठाउँमा के देखिन्छ, आमाहरूलाई भगवानको धेरै भक्ति लागेको भएर आमाहरू शरणागति भइहाल्नुहुन्छ अनि बाबाहरूलाई छोडिदिनुहुन्छ। कर गरेर भए पनि सकेसम्म, अब हुँदै हुँदैन, मिल्दै मिल्दैन भने त एक्लै भए पनि शरणागति हुन पर्यो। तर पनि मिल्छ भने, फकाएर हुन्छ भने, सम्झाएर हुन्छ भने, हिँड्नु न भनेर लाग्छ भने, हजुरले नियम नगरे पनि यसो भगवानको मात्रै भइदिनु न, शङ्खचक्र भए पनि लगाइदिनु न, बरु सानो सिरी लाएर हिँड्नु होला, बरु नलाउनु होला, कमसेकम सँगै भगवानको हुन्न। गुरुले माया गर्दा दुइटैलाई गर्नुहुन्छ, गुरु आउनुभयो भनेर दुइटैलाई भाव आउँछ, जाम्न भनेर फकाएर फकिनेवाला छन् भने पति पत्नी दुइटै शरणागत हुनुपर्छ। दुइटै शरणागत भयो भने भाव मिल्छ, दुइटै भगवानको भयो भने कुरो मिल्छ। श्रीमती मात्रै भयो भने श्रीमानले कुरो बुझ्दैनन् अनि त्यही विषयमा झगडा हुन्छ। श्रीमान मात्रै भयो भने श्रीमतीले कुरो बुझ्दैनन्, त्यही विषयमा झगडा हुन्छ। त्यही भएर एकनासको भावले परिवार नै भगवानको स्वरूपको भइदियो भने आनन्द हुन्छ। त्यही भएर घन्काउनुपर्छ। यो मैले कथा हजुरलाई किन प्रसङ्ग सुनाइरहेको छु त भन्दा, घरमा तुलसीको मग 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 वासना आए झैँ घरमा पनि भगवानका कथाहरूको मग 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 वासना आउनुपर्छ। घरमा गुरु आउँदा सबैलाई आनन्द आउने हुनुपर्छ। एकजना शरणागत छ, उसलाई गुरु आएकोमा अति आनन्द छ, अरूलाई वास्तै छैन। आमाको गुरु आउनुभयो भन्छन्, बाको गुरु आउनुभयो भन्छन्, बाका गुरु आउनु भएको छ, बाले गर्ने हो गर्नुहुन्छ, हामी किन चढ्न पर्यो भन्छन्। गुरु त सबैको हो नि। गुरु घरको मालिक बनाइसकेपछि त घरको मालिक आउनुभयो भनेर सबैलाई लाग्नुपर्ने नि, त्यस्तो भाव हुनुपर्छ भन्ने कुरा हो यो। गुरुलाई आमाको गुरु बाको गुरु भन्ने हुन्न। धेरैलाई देख्छ, मम्मी हजुरको गुरुको फोन आयो भन्छन्, हजुरकी चेली भन्छन्, छोरछोरीले नै आमालाई हजुरकी चेली। छोराछोरीलाई पनि त्यो खालको भाव सिकाउनुपर्छ। हामी सबैको गुरु हुनुहुन्छ, मेरो मात्रै गुरु होइन, हामी सबैको गुरु हो। यो घरको मालिक नै स्वामीजी हो, यो घरको मालिक नै हाम्रो गुरु हो, हामी सबै उहाँका सेवक हौँ भन्ने भाव सिकाउनुपर्छ। तुलसीको गन्धले सनकादि नाम गरेका ऋषिहरू पनि जुरुक्कै उठेर समाधि भङ्ग भएर भगवानको शरणमा पुग्नुभयो भनेर यसरी जब सुन्नुभयो, भित्रपट्टि गोपीले, गोपी त जुरुक्क उठ्नुभयो रे, समाधि भङ्ग भयो भन्ने सुन्नासाथ भित्र भएकी गोपी बल्ल उठ्नुभयो, जाग्नुभयो। जागेर भित्र भएकी गोपीले भन्नुहुन्छ अरे, ए त्यसो भए ए गोपी हो, तिमीहरूले मलाई अनेक थरी त भन्यौ, तिमीहरूले मलाई अनेक थरी भनेका छौ, तेरा घरमा कृष्ण आउँछन्, तँलाई भेट्छन्, तँसँगै गफ लाउँछन्, तेरा हातमा कृष्ण परेका छन्, कृष्णले जे भने त्यही मान्नुहुन्छ, त्यही भएर तैँले हामीलाई किन वास्ता गर्थिस् त नि भनेर तिमीहरूले मलाई आरोप लगाएका छौ, यस्तो आरोप नलगाउन हो भनेर भित्र भएकी गोपीले भन्नुभयो अरे। बाहिर भएकी गोदा आमाजीले भन्नुहुन्छ, किन आरोप लगाउँथ्यौ, सत्य हो, तेरा घरमा भगवान आउनुहुन्छ, पर्खाल जोडिएको छ, त्यही पर्खालमा ढोका छ, जति बेला इच्छा लाग्छ त्यति बेला छिर्नुहुन्छ। हुन पनि यी गोपी कस्ती गोपी छिन् अरे त भन्दा अरू अरू गोपीलाई भगवान्ले दुःख दिनुहुन्थ्यो अरे, यो गोपीलाई चाहिँ भगवान दुःख दिन सक्नुहुन्थेन अरे। लौ न, भगवान्ले पनि दुःख दिनुहुन्छ र, भगवान पनि दुःख दिन जान्नुहुन्छ र, भगवान्ले के दुःख दिनुभयो भन्दा अरू अरू गोपीलाई हेरेर घायल पारिदिनुहुन्थ्यो अरे। हेरेकै भरमा घायल पारेको भएर गोपीहरू छटपटिएर बस्थे अरे। त्यो छटपटिनु पनि त दुःख हो नि। हेरेकै नजर, तिर्छी नजरले यसरी हेरिदिनुहुन्थ्यो, गोपीहरू घायल हुन्थे, मुर्छा पर्थे। त्यो मुर्छा पार्नु पनि दुःखै हो के अरे। तर यो गोपीलाई चाहिँ भगवान्ले घायल पार्नुहुन्थेन अरे। यो गोपीले चाहिँ भगवान्लाई घायल कायल पार्थे अरे, घायल पायल पार्थे अरे। यो गोपीले भगवान्लाई रुगा लाउने बनाउँथे अरे, ज्वरो आउने बनाउँथे अरे। अब भगवान्लाई नै ज्वरो आउने रुगा लाउने बनाउँथे? औ त्यस्तो बनाउँथे यो गोपीले। कसरी भन्दा यो गोपी यमुनाका किनारमा जान्थे, यमुनाका किनारमा भगवान कृष्ण यो गोपीसँग खेल्नुहुन्थ्यो। अनि खेलेका बेलामा गोपीले के भन्छ अरे, कृष्ण ऊ त्यो हेर्न कति राम्रो कमल फुलेको छ, ल्याइदिएन टिपेर भन्थे अरे गोपीले। भगवान झ्याम्मै हाम फालेर जानुहुन्थ्यो। अनि टिपेर ल्याएपछि यो होइन कि ऊ त्यो भनेको यो लिएर आयो। अनि फेरि झ्याम्मै हाम फाल्नुहुन्छ अरे भगवान। पानीमा 20-50 चोटि यो गोपीले भगवान्लाई हाम फाल्न लगाउने, कमल टिप्न लगाउने गराउँथे। अनि त्यो दिनभरि पानीमा डुबेको भगवान चिसोले चिसो लाएर, रुगा लाएर, खोकी लाएर यो गोपी कहाँ हेर त गोपी, दिनभरि तैँले पानीमा छपल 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 गराइस्, मलाई त कस्तो खोकी लाग्यो, कस्तो रुगा लाग्यो भनेर यो गोपी कहाँ भगवान मलाई तातो पानी तताएर मेरो घाँटीमा सेक्दैन, मलाई हेर त ज्वरो आयो छाम त भनेर यो गोपी कहाँ भगवान आउनुहुन्थ्यो अरे। यस्तो हुनुहुन्थ्यो भगवान, गोपीलाई त्यति प्रेम गर्नेवाला। भगवानले भक्तले भनेको मान्नुहुन्छ, भगवानले पनि भक्तको काम गर्नुहुन्छ। भगवान जुन दिन भक्तप्रति एकोहोरो हुनुहुन्छ नि, यी गोपी जस्तो भगवानलाई नै सर्वेश्वर मान्ने, भगवानमै पूर्ण विश्वास गरेकी, भगवानलाई नै स्वगत स्वीकार होइन परगत स्वीकार, म भगवानको हुँ, म भगवानको योग्य बन्नुपर्छ, बाँकी कुरा भगवानले नै सबै थोक गर्नुहुन्छ भनेर पूर्ण विश्वास भएकी गोपी। यस्ता गोपी रूपी भक्तहरूमा भगवान नै के गरौँ के गरौँ के गरौँ भनेर पछाडि लाग्नुहुन्छ, के गरौँ के गरौँ भनेर कोचा किङ्कर बा, भगवान नै सेवक बन्नुहुन्छ, सहयोगी बन्नुहुन्छ भगवान। तपाईँ भगवानको सेवा गर्न खोज्नु न। वृन्दावनमा एकजना महात्मा हुनुहुन्थ्यो, ती बुढाबुढी कस्ता त भन्दा अत्यन्त भक्त भगवानका। ब्याङ्कमा जागिर खाँदा रहेछन् बुढाले, राम्रो पेन्सन भएको, छोराछोरीलाई राम्रो ठाउँमा सेटल गराएर वृन्दावन गएर केही सेवा गरेर बस्छु भनेर वृन्दावनमा सानो कुटी बनाएर बुढाबुढी बस्न थाल्नुभयो। गुरुलाई गएर सोध्नुभयो अरे, गुरु के सेवा गरौँ, अब यो धाममा बसेर केही न केही कैङ्करे गरेर केही न केही सेवा गरेर बस्न मन छ भनेर गुरुलाई सोद्धा गुरुले के भन्नुभयो अरे, बुढाबुढी छौ, जति सक्छौ महात्माहरूलाई भोजन गराऊ, बाहिर ढोकामा के लेखिदियाऊ, बिहान 9 बजेदेखि 10 बजेसम्म यहाँ अन्न क्षेत्र चल्छ, भोजन जो भोका व्यक्ति छन् आएर भोजन पाउन सक्छन् भनेर अन्न क्षेत्र चलाइदेऊ भनेर गुरुले भन्नुभयो। त्यति भनिसकेपछि बुढाबुढीले टन्न पकाउने खुवाउने गर्न थाले। दिनको 100 जना 150 जनालाई खुवाउने, पैसा पनि थियो। गर्दा गर्दै गएको कमजोर भए यिनीहरू, ढाड दुख्न थाल्यो, नसकिने भयो। अब काम गर्ने मान्छे खोज्न थाले, काम गर्ने मान्छे खोजेको काम गर्ने मान्छे नपाइने, कोही बलियो पाए नियम आचार भएको नपाइने, नियम आचार भएको भए बलियो नपाइने। तर मन्दिरमा पुजारी भण्डारी पाउन बडा गाह्रो हुन्छ, जस्तो पाए त्यस्तै पुजारी भण्डारी राखेर भएन मन्दिरमा। बलियो पनि होस्, नियम आचार जानेको पनि होस्, भगवानमा श्रद्धा पनि होस्, सबै कुराले योग्य भएको चाहिन्छ। सबै कुरा हुँदै हुँदैन। होटलमा जस्तो भएन के अरे, चप्पल लाएर पकाउने पनि, सिगान फाल्दै पकाउने पनि, हात नधोइकन पकाउने पनि भएन। आचार विचार पनि राम्रो चोखो नितो गर्न जानेको होस्, आएका व्यक्तिहरूसँग मिठो बोल्न पनि जानेको होस्, 15-20 वटा गुणहरूले परिपक्व भएको हुनुपर्छ मन्दिरमा बस्ने भण्डारी पुजारी। पाइँदै पाइँदैन। यी बुढाबाले नि खुब खोज्नुभयो, बिचरा यिनको भक्तिलाई देखेर भगवानलाई माया लाएर यमुनाका किनारमा सानो केटो बनेर आएर बाबुजी कुछ काम मिलेगा भनेर आइपुग्नु भयो अरे। अब हो काम गर्ने मान्छे खोजेको, भर्खरको केटो काम मिलेगा भन्दै आउँछ। मिलेगा बाबु, क्या क्या जानता है? सब जानते हैं बाबुजी, सब जानते हैं। क्या नाम है? नाम बाबुजी, नाम बाबुजी नारायण है। घर कहाँ है? वैकुण्ठपुर है बाबुजी, वैकुण्ठपुर। अब कहाँ हो वैकुण्ठपुर भनेको? भगवानले भनेको त सही नै हो नि। भगवानको घर कहाँ हो? वैकुण्ठपुर। नाम के हो? नारायण। माता पिता कहाँ है? माता पिता का पता नहीं बाबुजी, माता पिता पता नहीं, हम अकेले हैं। अब भगवानका आमा बाबु छैनन् एक्लै। भगवानले बुढाबाले सोचे राम्रो केटो पाएँ। कितना पारिश्रमिक लेते हो? कुछ नहीं बाबुजी, कुछ नहीं लेते हैं, बस पेट भर के खाते हैं। लिएर जानुभयो, काम गराउनु भयो। भगवानले वर्षौँ दिनसम्म त्यो भक्तको घरमा काम गर्नुभएको छ, नजानिने तरिकाले, नचिनिने तरिकाले सन्त महात्माहरूको गोडा दबाउनु भएको छ, ती बुढाबुढीको पाउमा तेल लगाइदिनु भएको छ। क्वच किङ्कर हो भगवान आफ्ना भक्तहरूप्रति खुसी हुनुभयो भने नोकर बनेर तिनको सेवामा तल्लीन हुनुहुन्छ अरे। त्यस्ता भक्तहरू पनि भए संसारमा। भगवानको भक्तको सेवा गर्न खोज्नुहुन्छ अरे भगवानले। निष्ठ भक्त हुनु न, पूर्ण रूपले भगवानको भक्त हुनु, पूर्ण रूपले भगवानमा विश्वास गर्नु। छोरा छोरी कोही नभए नि पिर हुँदैन, भगवान नै सबै गरिदिनुहुन्छ, भगवानले गरिदिनुहुन्छ, सहयोगी गरिदिनुहुन्छ। धेरै ठाउँमा हामीले भोगेका छौँ, धेरै ठाउँमा यस्तो यस्तो ठाउँमा भोगेका छौँ। एकचोटिको कुरा हो, कहाँ हो कहाँ हो अनकन्टार जङ्गलमा पुगियो, गाडीमा गएको गाडी बिग्रियो, दुइटै टायर पङ्चर भयो, अनकन्टार जङ्गल छ, अँधेरो छ उस्तै, गाडीको लाइट कति बेर बल्नु, हामी त डराएका छौँ, तिनजना थियौँ। अचानक राति 1 बजे एउटा लामो कपाल पालेको केटो 1 बजे सानो गाडी लिएर आइपुग्यो। हजुरहरू कहाँ हिँड्नुभएको होला भनेर सोध्यो। हामी हेर्नु न बाटामा यसरी अल्पत्र पऱ्यौँ, ला आउनु म लिएर गइदिन्छु भन्यो।
कहाँबाट आएको भन्दा पनि भन्दैन, कहाँ जाने हो पनि भन्दैन। तपाईँलाई बजारसम्म पुर्याइदिन्छु भन्यो, बजार पुर्याइदियो। अनि कहाँबाट आज केटो अचानक राति आइपुग्यो भन्यो, एकछिनपछि त कता गयो गयो। भगवान आफ्ना भक्तको सेवक पनि बन्नुहुन्छ। जीवनमा तपाईँ अनन्यनिष्ठ भएर हेर्नु, हर सुख दुःखमा भगवानले साथ दिनुहुन्छ। यी गोपी पनि भगवानको यस्तै सेवक हुनुहुन्थ्यो। गोपीले हराएको काम मान्नुहुन्थ्यो भगवानले। होइन गोपी, तैँले हराएको सब मान्नेवाला हुनुहुन्छ भगवान, तैँले नढाँट, तैँले ढाँटेर हुन्छ। तेरो घरमा भगवान कृष्णको बासना आइरहेको छ, हामीलाई थाहा छैन। कृष्णले एकचोटि अँगालो हालिसकेपछि 10 दिन साबुन लाएर नुहाउँदा पनि कृष्णको गन्ध जाँदैन, त्यस्तो गन्ध आइरहेको छ तेरो घरबाट, तैँले भनेर हुन्छ? हामीले पत्याउँछौँ। ए गोपी नढाँट, त्यो नारायण नै तेरा घरमा आइरहन्छन्, तँलाई भेटिरहन्छन्। ए गोपी, यस्तो नारायणकी प्रिय भएकी गोपी भित्र लुकेर नबस्न, बाहिर आइज न हामीसँग बोल्न। त्यो भगवान हुनुहुन्छ नै त्यस्तो हो। हामीले भगवान आउनु भएको छैन भनेर मान्दै मान्दैनौँ, भगवान हुनुहुन्छ नै त्यस्तो। हामी जस्ता अकिञ्चनलाई त स्वीकार गर्नुहुन्छ, हामी केही नजानेकालाई फल दिनुहुन्छ। यहाँ के भन्नुभएको छ? तुलसीको माला शिरमा धारण गर्नेवाला नारायणले इच्छाएको फल प्रदान गर्नुहुन्छ, त्यस्ता नारायण रूपी रामचन्द्र भन्न खोजेको। त्यो भनेको अर्थ के हो त भन्दा भगवानले हामीलाई फल दिनुहुन्छ अरे। भगवानले वास्तवमा के फल दिनुहुन्छ? भगवानले छोराछोरी दिने होइन नि, भगवानले सम्पत्ति दिने होइन नि, भगवानले दिनुहुन्छ भन्छन् मान्छेले। भगवानले हात फैला तिमीले देऊ, भगवानले पनि दिनुहुन्छ भन्छन्। भगवान यो दिने लिने यताउता छोराछोरी दिने सम्पत्ति दिने ए दिने इत्यादि दिनेमा भगवानको काम छैन। भगवानले अर्कै कर्मचारी खटाउनु भएको छ, जसलाई जे खाँचो पर्छ मेरो नाममा भन्न आयो भने दिनु भनेर भगवानले अर्कैलाई खटाउनु भएको छ। अर्कैले दिने हुन्, भगवानले दिने होइन। भगवानले पर्सनली रूपमा चाहिँ के दिनुहुन्छ त? भगवानले आफ्नै इच्छाले के दिनुहुन्छ त भन्दा नमस्कार गर्ने भावना चाहिँ भगवानले आफूले दिनुहुन्छ अरे, अरूले दिँदैनन् अरे। भगवानबाट पाइने फल भनेकै भगवानको भक्ति हो। हामीले पनि भगवानबाट फल पाउने इच्छा गर्ने हो भने, भगवानले मलाई केही दिए हुन्थ्यो नि भन्ने इच्छा गर्छौ भने भगवानमा भक्ति दिए हुन्थ्यो, भगवानलाई नमस्कार गर्ने भावना दिए हुन्थ्यो। यही नै हाम्रो जीवनको फल हो। भगवान प्रसन्न हुनुभयो भने भगवानलाई नमस्कार गर्ने फल दिनुहुन्छ। भगवान प्रसन्न हुनुभयो भने भगवानको नजिक राख्ने फल दिनुहुन्छ। म अहिले त्रिवेणीमा बसिरहेको छु, भगवानको धाममा बसिरहेको छु। सुख दुःख छ, त्रिवेणी हो, पर छ। यहाँबाट बजारमा निस्किन पर्यो भने पनि अलि पर लाग्छ, नदीको किनार हो, मान्छेहरू आइरहनुहुन्छ गइरहनुहुन्छ। यहाँ स्थिर भएर बस्ने भन्दा पनि आउने जाने चलिरहन्छन्, खाने खुवाउने चलिरहन्छन्। हो, सहर बजारमा जस्तो सुख छैन, सजिलो छैन, तर पनि भगवान्ले यहाँ राख्नु भएको छ नि, यो भगवान्ले कृपा गर्नुभएको अरे। जुन दिन भगवान्ले कृपा गर्न चाहनुहुन्न, जुन दिन भगवान्लाई मलाई तिरस्कार गर्न मन लाग्छ नि, त्यो दिन मलाई सहरिया बनाइदिनुहुन्छ, मलाई सुख दिन थाल्नुहुन्छ अरे। मलाई यहाँबाट निकालेर पर पर पुर्याइदिनु भयो, अन्त अन्त पुर्याइदिनु भयो, सहरिया बनाइदिनु भयो, सजिलो ठाउँमा सुलभ ठाउँमा गएर मलाई भगवान्ले बसाउनु भयो भने मैले सुख पाएको होइन अरे, मैले त दुःख पाएको हो भन्ने बुझ्नुपर्छ अरे भगवान्को भक्तले। हिजोभन्दा आजका दिनमा सुख छन् भन्ने सोच्यो भने, भगवानको सेवाबाट पर भएर आफूलाई सुखी सोच्यो भने भगवान्ले दुई ठाउँमा मात्रै ख्याल गर्नुहुन्छ, निग्रह र अनुग्रह र भगवान्ले तिरस्कार र स्वीकार दुई ठाउँमा गर्नुहुन्छ, अरू विषयमा गर्नुहुन्न। स्वीकार गर्नुभएको छ भने भगवान्ले सेवा गर्न दिनुहुन्छ, तिरस्कार गर्नुभएको छ भने भगवान्ले सेवा गर्न दिनुहुन्न। भगवान्ले तिरस्कार गरेर दुःख पाउने, भगवान्ले स्वीकार गरेर सुख पाउने, त्यो अन्तै विधाभित्र पर्छ। भगवान्ले यी दुई ठाउँमा मात्रै स्वीकार र तिरस्कार गर्नुहुन्छ। स्वीकार गरेकालाई आफ्नो सेवा दिनुहुन्छ, तिरस्कार गरेकालाई आफ्नो सेवा दिनुहुन्न। ठुला ठुला गुरुहरूलाई पनि तिरस्कार गर्नुहुन्छ भगवान्ले, आफ्नो सेवा दिनुहुन्न, सेवाबाट पर राख्नुहुन्छ। तर कहाँ न महा जन्मिएको, कहाँ न कहाँ मुगुमा जन्मिएको, कहाँ न कहाँ बाजुरामा जन्मिएको, पर परसम्म उसलाई भगवानको भक्तिको बारेमा थाहा छैन, पर परसम्म उसलाई थाहा छैन। घरमा 50वटा च्याङ्रा पालेका छन्, तरकारीको नाममा त्यही च्याङ्रा खाएका छन्। त्यस्तालाई पनि भगवान्ले लिएर आएर स्वीकार गरेर भगवानको पुजारी बनाउनुहुन्छ, भगवानले स्वीकार गर्नुहुन्छ, आफ्नो सेवामा लिनुहुन्छ। कत्रो ब्राह्मणको घरमा जन्मेको, कत्रो आचार्यको छोरो भएर पनि गएर जे पाए त्यही खाएर जे पाए लाएर हिँडेको छ, भगवानले तिरस्कार गर्नुभएको छ। भगवानले स्वीकार गर्नुभयो भने त भगवानले सेवा दिनुहुन्छ। अनि यहाँ कुम्भकर्णको नाम पनि लिनुभएको छ। कुम्भकर्णको महानिद्रालाई तिमीलाई थुपारिदिनु भएछ गोपी भनेर भन्नुभएको छ। यसको भावार्थ के हो? कुम्भकर्ण किन भन्न खोजेको हो त भन्दा यहाँ कुम्भकर्ण यमराजको मुखमा पर्यो भनेर भनिएको छ। भगवानले पारेको हो कि यो कुम्भकर्ण परेको हो त भन्दा संसारमा भएका जति पनि जीवहरू छन् ती सबै आफ्नो कर्मद्वारा नर्कमा पर्ने हुन्, भगवानले पार्ने होइन अरे। सुख पाउने पनि आफ्नै कर्मद्वारा हो, दुःख पाउने पनि आफ्नै कर्मद्वारा हो। पाप र पुण्यको कारणले गर्दा नै स्वर्ग र नर्क हो। यो कुम्भकर्ण पनि आफ्नो कर्मको कारणले गर्दाखेरि कालको मुखमा पर्यो, आफ्नै कर्मले यो कालको मुखमा परेको हो, आफ्नो पाप कर्मले गर्दा यो कुम्भकर्ण कालको मुखमा खसेको हो। त्यसो भए राम किन आउनुहुन्छ त संसारमा? कुम्भकर्ण पनि आफ्नै कर्मले मरेको, रावण पनि आफ्नै कर्मले मरेको, कंस आदि पनि आफ्नै कर्मले मरे। त्यसो भए भगवान किन आउनुहुन्छ त? भगवानले मारेको होइन त? अह, भगवान खासमा मार्न भनेर आएको होइन। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यी तीनटा कुराका लागि भगवानले अवतार लिएर आउनुहुन्छ भन्ने कुरा त चल्छ, तर यी तीनटा कुरा होइनन् अरे। खासमा भगवान अवतार लिएर आउनु एउटा कारण हो अरे। त्यो एउटा कारण के हो? परित्राणाय साधूनाम। उही वैकुण्ठमा बसी बसी कंसलाई मार्न सक्नुहुन्छ, हिरण्यकशिपु मार्नलाई नरसिंह भएको होइन अरे भगवान। प्रहलादलाई देखाउनको लागि, हेर प्रहलाद, तेरो बाउ, तेरो पिता, तैँले आराधना गरेको ईश्वर यस्तो पनि छ, भक्तको लागि यस्तो पनि गर्न सक्छ, हेर त कति माया गर्छ भक्तका लागि तेरो पिताले, जगत पिताले भनेर प्रहलादलाई देखाउनको लागि नरसिंह रूप धारण गरेको हो। प्रहलाद डराउँछ कि डराउँदैन? आफ्नो हृदयमा प्रहलादको कस्तो निर्भयता छ। उद्विग्न बुद्धि, कुनै पनि परिस्थितिमा विचलित नहुनेवाला भक्तको लक्षण होस्। चाहे भगवानै डरलाग्दो भनेर आउँदा पनि त्यो भक्त विचलित हुँदैन। भगवानले नरसिंह अवतार प्रहलादका लागि लिएको हो, राम अवतार सबरीका लागि लिएको हो। राम आउनुहुन्छ, गुरुले भनेर जानुभएको छ, हे सबरी तिम्रा दैलामा राम आउनेछन् भनेर गुरुले बताएर जानुभएको छ। राम आउनुहुन्छ भनेर कुरेर बसेकी सबरीका लागि भगवानले अवतार लिएको अरे। संसारको कर्मको कारणले गर्दा सबले फल भोग्छन्, भगवान त भक्तलाई दर्शन दिन भनेर आउने हो। त यहाँ कुम्भकर्णको निद्रा भन्नुको अर्को अर्थ पनि छ अरे। संसारको विषयमा चाहिँ भगवानका भक्तहरू कुम्भकर्ण झैँ निदाउँछन्। कुम्भकर्णको जस्तै निद्रा हालिदिनुहुन्छ अरे भगवानका भक्तहरूमा भगवानले। संसारको विषयमा चाहिँ, संसारिक विषयमा आँखा चिम्म गर्छन् अरे, यसरी निदाउँछन् संसारको विषयमा। आँखा खोलेर हेर्न खोज्दैनन्। भगवानका भक्त संसारको विषयमा त निदाउनु नै हो, मोह निद्रामा होइन। विषय निद्रालाई पुरै बन्द गर्नुपर्छ। तो यी गोपी कस्ती हुनुहुन्छ? यी गोपीको स्वभाव कस्तो छ? परगत स्वीकार गरेकी गोपी हुनुहुन्छ। यी गोपी जस्तै भागवतहरूको सङ्गति हामीले गर्नुपर्छ। यी गोपी जस्तै भागवतहरू पनि हुन्छन्। यी गोपी जस्तै भागवतहरू को हुन्? जसले आफूलाई परगत स्वीकार गरेका छन्। त्यो भनेको के हो? मेरो कृपा भगवानले नै गर्नुहुन्छ। म बिरालोको बच्चा हो, म बाँदरको बच्चा होइन। भगवानको शरणागतिमा एउटा बाँदरको बच्चा जस्तो, एउटा बिरालोको बच्चा जस्तो भाव छ। बाँदरको बच्चाले पनि आमालाई चरप्प समात्छ। आमा कति बेला उफ्रेका बेलामा, केही भएको बेलामा फुत्ता हात छुट्यो भने अर्को हुन्छ बिरालोको बच्चा। बिरालोको बच्चाले आमालाई समात्दैन, बिरालीले आफैले समात्छ, आफैले टोकेर लिएर हिँड्छ। म हजुरको हो, अब हजुरले जे गर्नु छ, हजुरको इच्छा भयो भने यो सारा जीव हजुरकै हुन्। ममै वांशो जीवलोके जीवभूत सनातन। जुन दिन यो जीवले म परमात्माको हुँ भन्ने जान्यो, यति दृढ निश्चय बनायो, अब भगवानले आफैले बिरालाका बच्चालाई बोकेर लिएर हिँड्ने, लिएर हिँड्नुहुन्छ।
आफ्नो सन्तान, यो जीवले म हजुरको सन्तान हो भन्दिन पर्यो। अनि सन्तान हो भन्ने कुराको विश्वास गर्यो भने, भगवान मेरा पिता हुनुहुन्छ, म भगवानको सन्तान हुन् भन्ने कुराको पूर्ण विश्वास गर्यो भने भगवानलाई सन्तानको माया लगाइहाल्छ। सन्तानले होइन, भगवानले नै सन्तानको सेवा गर्न थाल्नुहुन्छ। सन्तानलाई बोकेर हिँड्नुहुन्छ, काँधमा लिएर हिँड्नुहुन्छ, शिरको ताज बनाउनुहुन्छ, पाउमा बस्ने तुलसीलाई पनि शिरमा धारण गर्नुहुन्छ भगवानले। भगवानको भक्ति गर्ने भावना दिनुहुन्छ भगवानले, भगवानलाई नमस्कार गर्ने स्वभाव दिनुहुन्छ भगवानले, भगवानको शरणमा पर्ने स्वभाव दिनुहुन्छ भगवानले। यसरी एउटा स्वगत स्वीकार, एउटा परगत स्वीकार। यी गोपी कस्ती छिन्? यी गोपी कस्ती छिन्? पूर्ण रूपले भगवानको भर परेकी गोपी छिन्। यस्ता भगवानको भर परेका भक्तहरू हुन्छन्, आचार्य हुन्छन्, बिरालोको बच्चा मान्ने आचार्यहरू, भक्तहरू। त्यस्ता भक्तहरूको सङ्गति गर्नुपर्छ, त्यस्ता भक्तहरूसँग बोल्नुपर्छ, त्यस्ता भक्तहरूको कुरा गर्नुपर्छ। हे उत्तम आभूषण भएकी हे गोपी, गोपीहरूको आभूषण भएकी, आऊ आऊ बाहिर आऊ, ढोका खोलेर आऊ, आरामले आऊ है, सम्हालिएर आऊ है, झट्टपट्ट आउली नि फेरि भनेर बोलाउनु भएको छ। यो भनेको के हो? अब भित्र कृष्णसँग माया गरेर बसे कि अनि फातफुट्टै आउँदाखेरि कपडा सपडा खुल्ला नि फेरि, त्यहाँ खुलेको कपडा होला, कृष्णले माया गरेका, कृष्णको चन्दन शरीरमा सबै टाँसिएको होला, त्यहाँ सम्हालेर आउनु नि, हत्तपत्त आउली नि फेरि। यहाँ त लाज मान्ने गोपीहरू पनि छन् नि, डाँड मान्ने गोपीहरू पनि छन् नि। आफूलाई सम्हालेर आउनु, सम्हालिएर आउनु। जब सुग्रीवको काम गरिदिनु भयो भगवान रामचन्द्रले, बालीलाई मारिदिनु भयो। बाली मरिसकेपछि त सुग्रीव त अब राजा भए, तारासँग रमाइलो गरेर बसिरहेका छन्। हे रामचन्द्र, बाली मारेर मेरो काम गरिदियौ भने बर्खा सकिएपछि हजुरकी सीता खोज्नको लागि मैले मेहनत गर्नेछु, सारा बाँदरलाई परिचालन गर्नेछु भनेर सुग्रीवले वचन दिएको। 4 महिना भइसक्यो, तारासँग रमाएर बसेका छन्। रामले भन्नुभयो, हे लक्ष्मण, जाऊ त गएर सुग्रीवलाई यसो सम्झाउ त, बिर्सिएका हो तिनले। लक्ष्मणजी आँखा ठुला ठुला पारेर पुग्नुभयो, आफ्नो धनुषको टङ्कार मार्नुभयो। भित्र तारा र सुग्रीव मजाले अँगालो हालेर माया गरेर बसिरहेका। लक्ष्मणजी बाहिर गएर ए सुग्रीव भनेर भन्नुभएको, ताराको सातो गयो, लौ न नि, अब लक्ष्मण रिसायो भने शेषजी हुन्, रिसायो भने सब प्रलय हुनसक्छ भनेर हत्तपत्त आत्तिएर बाहिर आउन्। हत्तपत्त बाहिर आत्तिएर आउँदाखेरि साडीको फुर्को पनि मिलेको छैन, ब्लाउजको फुर्को पनि मिलेको छैन, कपाल पनि त्यस्तै छ। सुग्रीवले माया गर्दाखेरिको त्यो शिरमा लगाएका फुलहरू काम क्रीडामा रति भएकै स्वरूप लिएर बाहिर आइन्। लक्ष्मणजीले यसो मुन्टो निभ्याउनु भयो अरे, त्यसरी नआऊ है, तिमी चाहिँ सम्हालिएर आऊ, सम्हालिएर आऊ है, राम्ररी आऊ। यसको अर्थ के हो? भगवानका भक्तहरू कस्तो हुनुपर्छ, भगवानका भक्तहरूको स्वरूप कस्तो हुनुपर्छ? भगवानका भक्तहरू जहिले पनि सम्हालिएर हिँड्नुपर्छ, जस्तो पाए त्यस्तै लाएर हिँड्न हुन्न, किन अनुकरण गर्छन्। ए गोपी, तिमी सम्हालिएर आऊ है, तिमी त हाम्रो लागि नायिका हौ, तिमी त हाम्रा लागि अनुकरणीय छौ। त्यही भएर अनुकरणीय गुरुहरूले, त्यही भएर हामीलाई आमाजीहरूले, हाम्रा चेलाचेलीहरूले बेला बेलामा गाली गर्छन् के, स्वामीजी हजुर त गुरु हो नि, जे पाए त्यही लाएर हिँड्ने होइन, त्यो च्यात्तेको फाटेको लाएर हिँड्नु होला। अब हामी अब मस्त मान्छे, मस्त राम जोगी मान्छे, जस्तो भेट्छौँ त्यस्तै लाउने, आनन्दले बस्ने होइन। त्यसो होइन, हजुरहरूलाई हेर्ने होइनन् मान्छेले, हजुरहरूलाई हेरेर अनुकरण गर्ने होइनन्। हजुरले कस्तो लाउनुहुन्छ, हजुरले कस्तो खानुहुन्छ, हजुरले कस्तो बोल्नुहुन्छ, हजुरले के गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यही अनुकरण गर्ने होइनन्। अनुकरण गर्नेवाला त सम्हालिएर हिँड्नुपर्छ। त्यही भएर भगवानका भक्तहरू सम्हालिएर स्वरूपानुरूप भएर हिँड्नुपर्छ, जस्तो पाए त्यस्तै कपडा लाएर हिँड्नुहुन्न, किन भन्दा त्यही अनुसारको परिचय बन्छ। तपाईँ श्रीतिलक निधारमा लगाउनु भएको छ अनि टाइट टाइट प्यान्ट लाएर हिँड्नु भएको छ भने वैष्णवहरू त के निधारमा श्री लगाएका छन्, कपडाको हाल हेऱ्यो भने त्यस्तो छ भनेर वैष्णवको परिचय दिन्छन्। भगवानका भक्तहरूले जस्तो खालको व्यवहार गर्यो त्यही अनुसारको भगवानको परिचय बन्छ। यी विष्णुका भक्तहरू यस्तै हुन् भनेर भनिदिन्छन्। त्यही भएर भगवानका शरणागत जीवहरू, भगवानका भक्तहरू सम्हालिएर हिँड्नुपर्छ, स्वरूपानुरूप भएर हिँड्नुपर्छ, सम्हालिएर व्यवहार गर्नुपर्छ। हे गोपी, तिमी पनि सम्हालिएर आऊ है, अनुकरणीय बनेर आऊ है, हामी त तिम्रो अनुकरण गर्नेवाला हौँ, तिमी त निष्ठ हौ भनेर गोपीलाई बोलाउनु भयो। यस्ता प्रकारले गोदा आमाजीले यी भावद्वारा यो 10औं नम्बरको गाथाको भावमा यी भगवानमा अनन्यनिष्ठ भएकी, भगवानले नै सर्वस्व गर्नुहुन्छ भनेर भगवानमा पूर्ण विश्वास भएकी यी गोपीलाई जगाउनु भयो। यी गोपीलाई जगाउने माध्यममा हामीलाई पनि धेरै कुरा सिकाउनु भयो। मैले सुरुमै हजुरहरूलाई भनेको छु, आमाले सबै कुरा खाएर वेद उपनिषद अनेक ग्रन्थ आदिका सारा मिठा वस्तुहरूलाई खाएर दुध रूप उपदेश हामीलाई पस्किरहनु भएको छ। आज प्रेमलता नाम गरेकी भगवानको घरैको छेउमा टाँसिएकी गोपीलाई जगाउनु भयो। यी गोपी भगवानको अनुभवमा मस्त भएकी गोपी छन्। यी मस्त भएकी गोपी हाम्रो लागि नायिका हुन्, अनुकरणीय हुन् भनेर यी गोपीको माध्यमबाट हामीहरूलाई पनि भागवतसँग बोल्नुपर्छ, भागवतहरूसँग सङ्गत गर्नुपर्छ, भागवतहरूलाई दर्शन गर्नुपर्छ। भगवानले कृपा गर्नुभयो भने पाउमा राख्ने तुलसीलाई पनि शिरमा धारण गर्नुपर्छ। भगवानले चाहनुभयो भने भगवानका भक्तको सेवक बनेर, भगवानका भक्तको घरमा साथी बनेर, भगवानका भक्तका घरमा सहयोगी बनेर आएर सेवा पनि गर्नुहुन्छ। क्वच किङ्करो वा यस्तो पनि बन्नुहुन्छ भन्ने विविध भावले युक्त भएको यो गाथा मैले हजुरहरूलाई श्रवण गराएँ। बुझ्न नबुझ्न हजुरहरूको इच्छाको कुरा हो। सजिलो बुझिने भाषामा सम्झाएको छु मैले। यति बुझ्ने भाषामा सम्झाउँदा पनि बुझ्नु भएन भने त के गर्न मिल्यो र पनि बुझ्नु भएन भने पनि केही कमेन्ट गर्नुहोला, सोध्नुहोला, स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। भक्तहरूले भोग लगाइरहनु भएको छ। आज भगवानको यस उत्सवमा भोग लगाउने भक्तको पनि जय जय हो भन्दै आजको यो प्रसङ्गबाट, यो धनुर्मासको उत्सवको यो गाथाबाट, दशौं गाथाबाट बिदा चाहन्छु। कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीम्।